नमस्ते, यहाँहरूलाई न्यू होराइजन क्रिएसनको यो पडकास्ट कुराकानीमा स्वागत छ। र पहिलो एपिसोड मेयर हर्क साम्पाङज्यूसँग थियो, त्यो एकदमै सक्सेसफुल रह्यो। आज मैले के पनि भन्न चाहेँ भन्दाखेरि जति पनि दर्शकवृन्दहरूले त्यसलाई हेर्नुभयो, मन पराइदिनु भयो, कमेन्ट्स गर्नुभयो, धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भयो, त्यसको लागि हृदयदेखि नै एकदमै आभारी भन्न चाहेँ, आभार छु। अनि अब यो जुन सेकेन्ड पडकास्ट, आजको सेकेन्ड हाम्रो एपिसोड, दोस्रो एपिसोड कुराकानीको, आज एकदमै फरक प्रसङ्ग, एकजना मेरो मित्र, मेरो भाइ सँग छु। उसको नाम हो राकेश सुनुवार। राकेश चाहिँ प्रोपर्टी बिजनेसमा हुनुहुन्छ, प्रोपर्टी बिजनेसमा छन्। अनि आज हामी प्रोपर्टीको सेरोफेरोमा बसेर कुरा गर्नेछौँ, धेरै ज्ञानको कुराहरू हुनेछन्। अनि राकेश, कार्यक्रममा स्वागत छ।
ए हजुर, नमस्ते, के अरे स्वागतको लागि होइन, thank you very much.
या आफूसँग मलाई एकदमै धेरै अगाडिदेखि के बस्न मन थियो। भन्छ नि, कुनै पनि चिजको एउटा टाइम आउनुपर्छ।
ए हजुर।
आज डेस्टिन टु है, आज भेट्ने लेखेको रहेछ। या सो आजको बसाइ बडो रमाइलो हुनेवालामा छ है।
ए हजुर, पक्कै पनि।
सो मलाई कताबाट सुरु गरौँ भन्दाखेरि चाहिँ मलाई लागिरहेको थियो, तर तपाईँको लाइफ स्टोरी के मलाई आफै एकदमै आफ्नो लाइफ स्टोरी चाहिँ मलाई एकदमै इन्सपिरेसनल लाग्छ क्या, म इन्सपायर्ड छु क्या अघि।
ए हजुर।
कस्तो कस्तो घटनाहरूबाट आफू गुज्रिरहेको छ, गुज्रेको थियो होइन। आफू चाहिँ एभरेस्ट पनि चढ्यो है कि?
ए हजुर।
एभरेस्टको टुप्पामा कुन दिन पुगिएको थियो?
एभरेस्टको तपाईँको के अरे 2017 तपाईँको के अरे 15th of May तपाईँको।
15th of May.
हजुर। विथ तपाईँको ब्रिगेड अफ गोर्खासको तपाईँको टिम थियो हाम्रो तपाईँको होइन। त्यसमा चाहिँ तपाईँको त्यस्तै 9 जना जस्तो तपाईँको हामी गोर्खालीहरू थियौँ। अनि त्यो बाहेक चाहिँ तपाईँको के अरे हाम्रो ब्रिटिस काउन्टर पार्ट्सहरू हुन्थ्यो। अनि होल टिम चाहिँ तपाईँको त्यस्तै 22 जना जस्तो थियो हामी टोटल।
त्यही तपाईँहरूको एक्सपेडिसन भइराखेको बेलामा चाहिँ एभलान्च पनि गयो अघि, धेरैको ज्यान पनि गयो।
ए हजुर, त्यहाँ ज्यान पनि गयो। अनि यसलाई हेर्दाखेरि चाहिँ तपाईँको हामीले सोच्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी जस्तै क्याम्प वानमा थियौँ होइन त्यो इन्सिडेन्ट हुँदाखेरि चाहिँ। अनि मैले सोच्दाखेरि चाहिँ मान्छेको त्यो काल आएको छैन भनेदेखिलाई चाहिँ सायद नमर्ने रहेछ भन्ने खालको चाहिँ भाव चाहिँ मैले त्यहाँबाट पाएको। किनभने तपाईँले भने जस्तै हामीले पनि एभलेन्स नै भनेर सोचेको थियौँ, किनभनेदेखिलाई चाहिँ we never thought के अरे तपाईँको अर्थक्वेक भनेर होइन। अनि तपाईँको क्याम्प वानको चाहिँ तपाईँको के अरे त्यहाँ बस्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब भाग्ने ठाउँ पनि छैन, किनभनेदेखिलाई त्यहाँको तपाईँको के अरे लेआउट नै तपाईँको त्यस्तो खालको थियो होइन, कि जस्तै अब कुनाबाट मात्रै हिँड्न मिल्ने, तर दायाँ बायाँ कतै पनि जान नमिल्ने। अनि 2008को घल्लु ब्रो र म चाहिँ अब टेन्ट पार्टनर थियो होइन। I was thinking के अरे घल्लु ब्रो चाहिँ बुट मात्र लाएर अनि के अरे टर्च लाइट यहाँ बोकेर चाहिँ किन बाहिर जान्छ भनेर I was curious होइन। तर जस्तै म चाहिँ अलिक एक्जस्टेड भएर चाहिँ I was simply turning on तपाईँको आइफोन 4 थियो होइन, ब्याकग्राउन्डमा थोरै म्युजिक, अनि जाने बित्तिकै सुत्नु पनि भएन because I had to acclimatise होइन। क्लाइम्पटाइज हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसले गर्दा चाहिँ त्यो मुडमा चाहिँ म थिएँ एक्जस्टेड होइन। अनि सडनली तपाईँको त्यो हुन्छ नि आवाज पक्का तपाईँको हुरी, अनि पक्का त्यो छिटाले हान्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि we are thinking अब लाइफ is over भन्ने खालको चाहिँ एकछिन चाहिँ त्यस्तै नै बनायो क्या तपाईँको। अनि फर्स्ट टाइम मैले हजुर रियलाइज गरेको चाहिँ त्यो बेलामा चाहिँ तपाईँको त्यस्तो नआउँदो रहेछ के अरे भगवान्हरू यताउता भन्ने चाहिँ दिमागमा के पनि आएन तपाईँको। It was like shock क्या तपाईँको। आफ्टरवर्ड चाहिँ you remember तपाईँको हुन्छ नि भगवान्, फ्यामिलिज होइन त त्यो चाहिँ that's how I felt क्या त्यो मोमेन्टमा चाहिँ।
हजुर, हामी अफकोर्स प्रोपर्टीको बारेमा कुरा गर्नेछौँ।
हजुर।
अलिकति वार्मअप कसरी चाहिँ तपाईँ कस्तो कस्तो स्थितिबाट गुज्रिनु भयो भन्ने कुरामा छोटो टच अप गर्न खोजेको हो, होइन?
हजुर।
अब you have actually been through so much. अनि मैले स्टडी गर्दाखेरि ब्रिटिस आर्मीमा हुँदाखेरि पनि अफगानिस्तान डिप्लोय हुनुभयो।
हजुर।
त्यति बेला पनि ब्रदर चाहिँ क्रस फायरमा धेरै पटक पर्नुभयो, एम्बुसमा पनि त परियो नि है?
हजुर, पर्यो।
Tell us a story that एउटा लाइफ एजमा रहँदाखेरि, अब अघि त भन्ने जस्तै ब्ल्याङ्क हुन्छ अर्थ भने त्यो, तर त्यो डिफ्रेन्ट थियो नि त। वारमा एकैचोटि एट्याक हुँदाखेरि, एम्बुसमा पर्दाखेरि कस्तो महसुस हुन्छ, के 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 फिल हुन्छ, के देख्छ, कस्तो लाग्छ?
त्यो चाहिँ हजुर, किनभने तपाईँको चाहिँ त्यो मोमेन्टमा चाहिँ तपाईँको डर अलिक नलाग्ने रहेछ, किनभने तपाईँको चाहिँ यो मान्छेको सिक्स सेन्स हुन्छ नि, तपाईँको इन्स्टिङ्क्टले चाहिँ तपाईँको काम गर्ने रहेछ क्या।
डर
तर जब तपाईँको त्यो मोमेन्ट चाहिँ तपाईँले पडाव पार गर्नुहुन्छ नि, तपाईँ सेटल हुनुहुन्छ, then after you think about के अरे झन्नै मरियो थियो भन्ने खालको चाहिँ हुँदो चाहिँ रहेछ। किनभनेदेखिलाई चाहिँ अब हाम्रो फर्स्ट इन्सिडेन्ट नै तपाईँको जस्तै अब हामी चाहिँ अब रेड जोनमा चाहिँ सम्भाव गयौँ होइन, जस्तै अब जस्ट फलोइङ the orders, तर we never realize we gonna be ambushed के तपाईँको। अनि तपाईँको जस्तै यतिसम्म भएको थियो कि अपाचे बोलाएर फायर सपोर्ट दिएर we are bugging out के फ्रम that के अरे किलिङ जोनबाट चाहिँ। अनि जब कि के अरे अब जस्तै यहाँबाट पठाउँदाखेरि चाहिँ to not fire a single bullet होइन, के जस्तै अब हार्ट्स एन्ड माइन्ड्स जित्नु भन्ने खालको थियो, जब कि के अरे अब फर्स्ट इन the ground completely तपाईँको त्यो एम्बुस पर्दा पनि चाहिँ मलाई चाहिँ रियलाइज भएको चाहिँ रेन्ज चाहिँ एकदमै खतरै मिलाएको जस्तो लाग्छ है। जस्तै हामीले अब रेन्जमा चाहिँ टार्गेटमा चाहिँ तपाईँको पक्का त्यो रेन्ज एलाइनमेन्ट गर्ने हुन्छ नि त, वेल प्लान्ड सबै, तर हामी चाहिँ 1-2 मिटरले चाहिँ हामी चुक्यौँ सायद। अब हामी सबै भाग्यमानी थियौँ।
एम्बुसमा कोही पनि कसैको पनि ज्यान गएन तपाईँको?
गएन तपाईँको।
एम्बुसमा भने, एम्बुस भन्ने चिज त झन्
किनभने हामीलाई चाहिँ खोलापारीबाट तपाईँको हानेको थियो गोली। हामी पिबी वाइटकै तपाईँको त्यो इर्दा गिर्दामा।
क्लोज एम्बुस होइन रहेछ।
क्लोज एम्बुस। त्यो खोलापारीबाट हानेकोले गर्दाखेरि चाहिँ we were not even sure गोली कहाँबाट आइरहेछ तपाईँको, किनभनेदेखिलाई घाम अस्ताको अवस्था थियो अनि घामको टकले केही पनि देखिरहेको थिएन। त्यसले गर्दा चाहिँ हामी रिटर्न फायर गरेर तपाईँको जस्तै गरी मल्टिपलको लास्टबाट चाहिँ तपाईँको चाहिँ पिल टु the front हुँदै तपाईँको चाहिँ अब ब्यालेन्स चालन तपाईँको हुन्छ नि पछाडि भिरेर we are simply तपाईँको हुन्छ नि त्यो किलिङ जोनबाट चाहिँ बाहिर
जति सक्दो चाँडो बाहिर निस्किनु। एम्बुसको प्रिन्सिपल पनि त्यही हो नि, जति सक्दो चाँडो किलिङ जोनबाट निस्किनु हो rather than returning fire or killing the enemy भन्नुभन्दा नि, होइन? एनिवे, सो यो कुरा मैले चाहिँ प्रसङ्ग किन ल्याएको भन्दाखेरि you have been through भन्नाले त्यो लाइफको एज होइन, मृत्युको मुखबाट उम्किएको, धेरै पटक उम्कियो है। तर अहिले रिटायर भएर अब आज एउटा बिजनेस चलाइरहनु भएको छ प्रपर्टीको। अनि त्यो जुन स्थितिबाट गुज्रियो नि, त्यस्तो डिफिकल्ट एउटा लाइफ थ्रेटनिङ लाइफ एजमा राखेर गुज्रियो, त्यसले बिजनेसमा त्यो आँट आउने, त्यस्तो खालको आँट, त्यो क्यारेक्टर, त्यसले गर्दाखेरि बिजनेसमा तपाईँले त्यो क्यारेक्टर अर्थात् त्यो खालको ऊबाट नै गुज्रेको हुनाले बिजनेसमा त्यसले धेरै सपोर्ट गर्यो होला, जस्तो पनि अप्ठ्यारो खप्न सक्ने।
ए हजुर।
बिजनेस डिफिकल्ट छ है।
बिजनेस तपाईँको के अरे तपाईँको राइट माइन्ड सेट पनि हुनुपर्छ जस्तो लाग्छ। किनभनेदेखिलाई चाहिँ प्रायः, किनभने म पनि बिजनेस सेमिनार जाँदाखेरि चाहिँ प्रायः कतिजना हुन्छ तपाईँको आउन क्विट तपाईँको 9 to 5 हुन्छ नि तपाईँको के र भन्ने खालको कुरा हुन्छ। तर कन्टेक्समा हेर्दाखेरि चाहिँ if you love your 9 to 5 job, I think त्यसमा अब तपाईँको बिजनेसै गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। कतिपय तपाईँको जस्तै मैले चाहिँ प्रोपर्टी अन्टरप्रेन्योर पनि तपाईँको देखिरहेको छु, they absolutely love their job के। तर रिगार्डलेस तपाईँको के हो, पेन्सनेबल एजमा चाहिँ तपाईँको चाहिँ घरहरू चाहिँ निकै किनिरहेको होइन। हाम्रो नेप्लिज कम्युनिटीमा नि धेरै फिगरहरू हुन्छ बिहाइन्ड the scene है, किनभनेदेखिलाई somehow I work as a property deal source in Doco Homes। त्यसले गर्दा चाहिँ that's gives me the chance to तपाईँको के हुन्छ नि उनीहरूको चाहिँ फाइनेन्सियल हिस्ट्रीहरू त्यो हेर्दाखेरि चाहिँ I still get to learn from lot of people क्या, मेरो अर्को के अरे अग्रजहरूबाट क्या। अनि every day it's a learning curve तपाईँको। अनि हामीले चाहिँ एक्ज्याक्टली बिजनेसमा गर्ने नै तपाईँको त्यो है, सिचुएसन तपाईँको जस्तो पनि आउँछ, आर्मीमा जस्तै एडाप्टेबिलिटी हुनु पऱ्यो तपाईँको, फ्लेक्सिबल हुनु पऱ्यो होइन।
कान चाहिँ 5 बज्यो, के अरे, pack up, go home, that doesn't work that way, होइन। अब अहिलेकोमा बिजनेसमा पनि तपाईँको जस्तै as a if I work as a property deal sourcer, कुनै बेला तपाईँको जस्तै ब्रुनाईको क्लाइन्टहरूले कल गरेर हुन्छ, तपाईँको रातको 1-2 बजे मेसेजहरू आएको हुन्छ, अनि अर्जेन्ट कुरा छ भनेदेखिलाई म कल ब्याक गरिहाल्छु कि। कोही तपाईँको फकल्यान्ड आइल्यान्डबाट तपाईँको हुन्छ नि, हाम्रै के अरे नेपाली दाजुभाइहरू एकदमै मिहिनेत गर्ने हुन्छ, तर बिहाइन्ड the scene चाहिँ me and our teams are helping them out के, to find the good property and A to Z, होइन।
वाउ, बिजनेसमा नाम छ नि बिजनेस।
हजुर।
बिजिनेस, स्पेलिङ पनि सेम छ। अनि I think just उ नि एउटा त्यही होला, बिजी, एकदमै बिजी हुने हुनाले बिजनेस भनेको हो कि भनेर एउटा जस्ट थोट मात्र मेरो है। एनिवे, सो युकेमा प्रोपर्टी बिजनेस अहिले where do think we are in terms of एउटा बिजनेस गर्न चाहन्छु, अब म प्रोपर्टी बिजनेसमा म पनि लाग्नु पर्यो भन्नेहरू कति अहिले त्यस दर्शकहरूले सुनिरहनु भएको छ, अब उहाँहरू होला, अब त्यस्तोलाई चाहिँ तपाईँको के एडभाइस छ?
प्रोपर्टी तपाईँको के बिजनेसमा लाग्नुहुन्छ भनेदेखिलाई चाहिँ मलाई कस्तो लाग्छ भनेदेखिलाई चाहिँ, जस्तै अहिले चाहिँ मेरो तपाईँको फ्यामिली पनि छ नि त, अनि चाहिँ always keep that in back in the mind, family come first क्या। कुनै पनि बिजनेसमा लाग्दाखेरि तपाईँको चाहिँ एटलिस्ट ब्याकअप होइन, सम सर्ट अफ सेभिङ्सहरू भयो भनेदेखिलाई चाहिँ राम्रो हुन्छ। किनभने अब कतिपयको चाहिँ मैले कस्तो देखेको छु तपाईँको, स्पेसली प्रोपर्टीमा हेर्दाखेरि it's not a quick cash क्या तपाईँको। Property is people business, you need to build the credibility क्या। तपाईँ कुन ब्याकग्राउन्डबाट आएको होइन, सबै कुरा चेक गर्छ मान्छेले। तपाईँको अरे फेसबुक पनि चेक गर्छ, इन्स्टाग्राम पनि चेक गर्छ। तपाईँको चाहिँ सर्टेन कुरा तपाईँको सर्टेन अडियन्सलाई तपाईँको टार्गेट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ as a if you want to के अरे प्रोभाइड तपाईँको मेन स्ट्रिम बिजनेस है, तपाईँको सर्टेन कुराहरू तपाईँको चाहिँ त्यो चाहिँ सायद लुकाउनु पर्दो रहेछ। किनभनेदेखिलाई चाहिँ तपाईँले आफ्नो इमेज चाहिँ कस्तो खालको चाहिँ के अरे गर्ने। अनि प्रायः जस्तै मार्केटिङ पनि हामीलाई सिकाउँथ्यो तपाईँको होइन, किनभनेदेखिलाई we were learning from multimillionaire तपाईँको होइन, स्टिभ ह्यामिल्टन्सहरू होइन, अर्ली एजमा चाहिँ तपाईँको केभिन स्क्रिनबाट, स्याम लिडबाट। अनि उनीहरूको तपाईँको त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखिलाई चाहिँ, do you want to be a controversial figure भन्नाले कसैको बारेमा चाहिँ तपाईँको के हो, कन्ट्रोभर्सियल बोल्दै हाल्ने तपाईँको होइन, अर तपाईँको के अरे, or do you want to तपाईँको हुन्छ नि के अरे पोर्ट्रे तपाईँको फेक क्यारेक्टर क्या। त्यो भनेको तपाईँको जस्तै गरी अब प्रायः केपप आर्टिस्टहरूको देख्न सकिन्छ होइन, कोही तपाईँको अलिकति एरोगेन्ट खालको होइन, कोही चाहिँ तपाईँको अलिकति सेन्टी पाराको तपाईँको हुन्छ नि, कोही चाहिँ अलि रोमान्टिक। तर उनीहरू तपाईँको फेडअप भएर चाहिँ कतिपय चाहिँ तपाईँको आफ्नै तपाईँको के अरे यो जस्तै वान डाइरेक्सन तपाईँको सिङ्गरहरूको मैले हेरेको थिएँ, उनीहरूको चाहिँ पछि तपाईँको डकुमेन्ट्री क्या, they just तपाईँ want to do not want to be into that character anymore क्या, they just want to explore own के अरे हुन्छ नि तपाईँको म्युजिक होइन, त्यस्तो खालको थियो कि। अनि बिजनेसमा पनि तपाईँको चाहिँ अनि अर्को थर्ड भनेको चाहिँ जेन्युन के, that's we are जस्तो लाग्छ। We want to grow organically, तर we do not want to portray तपाईँको फेक क्यारेक्टर क्या तपाईँको।
एक्ज्याक्टली, त्यो एउटा
त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ बिजनेसमा चाहिँ पक्का तपाईँको सोसियल तपाईँको त्यो पनि अब हुन्छ नि तपाईँको, म चाहिँ त्यो भन्छु, प्रोपर्टीमा तपाईँको लाग्नुहुन्छ भनेदेखिलाई चाहिँ start small, think big हो क्या तपाईँको। अनि ट्राई टु सल्भ प्रब्लम, अनि do not try to be के भन्छ के अरे सेल्सम्यान भन्छ तपाईँको, जस्ट फिक्स the problem के। त्यसपछि नि बिस्तारै अब हुन्छ नि, वान्स के हुन्छ नि कस्टमरले तपाईँलाई ट्रस्ट गर्नुहुन्छ भनेदेखिलाई then after के रिवार्ड चाहिँ अब तपाईँको सक्सेस that comes afterwards क्या।
I like your approach. I really like approach. यही क्वेसन मैले अब इन जेनरलमा चाहिँ यही क्वेसनको एन्सर चाहिँ अनेक थरीको आउँथ्यो होइन, कि अब स्मार्टनेसको कुरादेखि लगेर हुन्छ नि आफ्नो क्यारेक्टरलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू हुन्थ्यो। बट म आफूले चाहिँ के भने भनेदेखि बेसिकली एउटा बडो मजाको भनाइ छ नि अङ्ग्रेजीमा, जस्ट बी your self होइन, अनि त्यो कुनै फेक क्यारेक्टर हुनु भएन होइन, अवतार हुनु भएन। त त्यहाँनिर चाहिँ बेसिकली आफू जे हो त्यही होइन, अनि त्यही त ट्रस्ट नै बिजनेस होस् या जुनै पनि कुरा होस् न, if we are connected to second person, somebody else, it's always about trust and that's where it starts नि है।
second person, हजुर, किनभनेदेखिलाई चाहिँ हाम्रोमा चाहिँ स्पेसली जस्तै I work as a के अरे प्रपर्टी डिल छ, त्यसले गर्दाखेरि चाहिँ प्रायः चाहिँ म चाहिँ तपाईँको चाहिँ मोर देन 70-80% चाहिँ I just listen to the के अरे नेक्स्ट पर्सन क्या, जस्ट वान्ट टु नो के अरे what kind of thought process is going through। किनदेखिलाई चाहिँ अब प्रपर्टीमा कस्तो हुन्छ भनेदेखिलाई चाहिँ इभन my thought प्रोसेसमा हुन्छ नि, before getting into the property full time एकदमै डिफ्रेन्ट थियो होइन। के अरे तपाईँको जस्तै अब लाउरे भर्ती हुँदाखेरि चाहिँ I was thinking I was the richest person in the के अरे हुन्छ नि प्लानेट तपाईँको। एक्ज्याक्टली, ट्रस्ट मी तपाईँ दाइ, किनभनेदेखिलाई चाहिँ I came from तपाईँको भेरी हम्बल ब्याकग्राउन्ड, जहाँ चाहिँ मेरो के अरे बुवा चाहिँ ड्राइभर हुनुहुन्थ्यो होइन, आमा चाहिँ के अरे हाउसवाइफ, तर के हो आमा समूहको अध्यक्ष पनि हुनुहुन्थ्यो, प्लस तपाईँको के भन्छ के अरे किराना दोकान पनि चलाउनुहुन्थ्यो। त्यसले गर्दा तपाईँको त्यो माहौल हेर्दाखेरि चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि चाहिँ बिजनेसको पर्सपेक्टिभमा क्या तपाईँको बुवा अहिले ड्राइभर हुन्थ्यो, he was the sole trader क्या तपाईँको, पक्का हुन्छ नि तपाईँको के अरे बोल्ने तरिकाहरू। I think मेरो फादर पनि केही सिकेँ भन्दाखेरि चाहिँ is very down to earth क्या तपाईँको। सोफामा हुँदा तपाईँको बस्नुभन्दा त होइन होइन बरु म भुइँमै ठिक छ भन्ने खालको तपाईँको त्यो खालको हुन्छ नि नेचरको। अनि म चाहिँ प्रायः के भन्छ तपाईँको गद्दामा सुत्नु पाउँदाखेरि चाहिँ सुत्नै पर्छ भन्ने खालको हुन्छ नि, एटलिस्ट फेसिलिटी भोलिको दिन नहुनसक्छ तर if you get a chance why not भन्ने खालको क्या।
बट सुकुलमा सुत्नु पऱ्यो नि या खालि भुइँमै लड्नु परेपछि परे पनि रेडी।
रेडी चाहिँ हुनुपर्छ, तर when you get a chance I think you take the opportunity के भन्ने खालको।
के त्यो
अनि तपाईँको बिजनेसमा चाहिँ मैले देखेको तपाईँको त्यही नै हो, किनभनेदेखिलाई चाहिँ मलाई एउटा इन्सिडेन्ट याद आउँछ कि तपाईँको पैसाकोमा चाहिँ तपाईँको त्यस्तै 4-5 तपाईँको कक्षा पढ्दाखेरि हो क्या, मलाई यस्तो तपाईँको त्यो समोसाहरू खानु मन लागेको थियो तपाईँको हुन्छ नि होइन, तपाईँको चाहिँ नि के अरे हाम्रो राईकृष्णे मामाको क्या तपाईँको पसलमा चाहिँ तपाईँको सबैजना किनेर खाइरहेको थियो तपाईँको होइन। तर ट्रस्ट मी चाहिँ I did not have त हुन्छ नि पैसा थिएन कि गोजीमा तपाईँको नि पक्का अनि फेरि थुक निल्दै बसिरहेको छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर मैले होला I don't know किनभने कसरी दिमागमा, तर भगवान्मा प्रार्थना गरेँ भोलिको दिनमा चाहिँ मलाई खानुको चाहिँ चिन्ता नहोस् भनेर क्या। अनि त्यसले गर्दा चाहिँ आजको दिन चाहिँ हामीले अलवेज तपाईँको हुन्छ नि अरूलाई देखाउनै पर्छ भन्ने चाहिँ छैन, तर अब एभ्री टाइम खाने बेलामा चाहिँ अलवेज एप्रिसिएट क्या for the meal I have for life। अनि त्यो मिल अनि म चाहिँ एप्रिसिएट चाहिँ गर्छु। म चाहिँ तपाईँको त्यो प्लेटफर्म होइन, you never know भोलि हुन पनि सक्छ नहुन पनि सक्छ, तर as long as you live you just appreciate क्या तपाईँको। अनि तपाईँको के हो फ्युचरको लागि तपाईँको चाहिँ नि सोच्नै पर्छ क्या, पास्टमा मात्र डुवेलिङ भएर हुँदैन, you make lots of mistakes अनि I have done lots of mistakes होइन। अनि I'm never been like के हुन्छ नि के अरे पक्का पर्फेक्ट खालको रोल मोडल त्यताउता भन्दा पनि अब के अरे लाइफमा धेरै अप्स एन्ड डाउन्स हुन्छ क्या, तर you just keep हुन्छ नि तपाईँको मोटिभेटिङ your self अनि किप अन गोइङ हो तपाईँको।
Exactly, keep on going until you fall down होइन, फल डाउन एज इन अब मृत्यु नभएसम्म होइन।
हजुर, ए हजुर हजुर
It's a human nature, is के भन्छ ह्युमन भन्दा नि एनिमल इन्स्टिङ्क्ट होइन, हाम्रो इन्स्टिङ्क्ट के छ भने फाइट थ्रु जहिले पनि होइन, त्यो छ।
हजुर फाइट थ्रु हजुर
एनिवे, बडो मजाको कुरा है, आफ्नो स्टोरीबाट चाहिँ म एकदमै, अनि आफ्नो जुन क्यारेक्टर छ म आफै पनि एकदमै प्रेरित छु क्या अघि।
हजुर
अनि जुन किसिमको आफ्नो मैले रिसर्च गर्दाखेरि पनि यसो हेरेँ बुझेँ, हाम्रो कुरा हुँदाखेरि पनि मैले आफूबाट बुझेँ।
हजुर
So I'm so inspired by you क्या, the way you think. I wasn't like this, like you are. म एकदमै भ्याटै भनिजाने, डङ डङ डुङ डुङ गरिजाने त्यस्तो त्यो थट प्रोसेसहरू भन्ने नै थिएँ। मिललाई एप्रिसिएसन गर्नुपर्छ होइन, खानालाई भन्ने, कति खाना खाँदाखेरि ढोग्ने, जस्तो क्रिस्चियनहरूको पनि त्यो छ होइन, प्रे गर्ने।
ए हजुर हजुर
अनि अब इभन हिन्दू धर्ममा पनि भन्न या हाम्रो कल्चरमा पनि बेसिकली खानालाई चाहिँ होइन, खाने बेलामा चाहिँ यसो गरेर खाने, हाम्रो बाजेहरूले त्यसो गरेको देख्थेँ कि।
हजुर ए हजुर अनि हजुर
तर म चाहिँ एकदमै ल्याङफ्याङ भइदियो कि है, एक्लो छोरा, ए बाल मतलब छैन टाइपको मान्छे के, अनि खाँदो खायो नखाँदो फाल्यो।
ए हजुर किनभने हजुर हजुर
बट then यहाँ आज आफूले भनेको कुराबाट मलाई कस्तो चित्त बुझ्यो क्या, and I think I should be doing that.
हजुर किनभने मैले तपाईँको त्यो सिकेको चाहिँ रिसेन्टली चाहिँ तपाईँको के भन्छ म शिवरात्रिमा चाहिँ के अरे I went to तपाईँको के भन्छ के अरे यो सिखहरूको तपाईँको हुन्छ नि गुरुद्वार गएको थिएँ तपाईँको, त्यहाँ चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खानाको चाहिँ तपाईँको समस्या थिएन तपाईँको त्यहाँ हुन्छ नि। तपाईँको नि सिखहरूको तपाईँको कल्चरहरू हेर्दाखेरि चाहिँ पन्जाबीहरूको स्पेसली तपाईँको चाहिँ they always तपाईँको बिलिभ इन तपाईँको गिभिङ के तपाईँको। अनि तपाईँको बिजनेसमा चाहिँ तपाईँको that's one of the character you need to have रे तपाईँको, if you want to go for long way के तपाईँको त्यो एउटा के अरे हजुर।
Any sector.
अनि अर्को भनेको तपाईँको जस्तै के अरे त्यो स्टार्ट स्मल हुन्छ नि, उनीहरूले पनि तपाईँको कतै न कतै सानोतिनो गरि नै राखेको हुन्छ है तपाईँको।
अनि तपाईँको अर्को भनेको इन्टिग्रिटी तपाईँको, just true to be your हुन्छ नि your self, अनि तपाईँको यो के अरे कस्टमर्सहरू, त्यही नै हो तपाईँको।
आफूले भन्दाखेरि त्यो के अरे अहिले इन्टेग्रिटीको कुरा भयो नि, ब्रिटिस आर्मीको भ्यालुज एन्ड स्ट्यान्डर्ड छ नि।
हजुर। हजुर।
मैले के सबभन्दा ठुलो सम्पत्ति मैले कमाएको ब्रिटिस आर्मीमा सर्भ गरेपछि भनेको चाहिँ मैले लाइफलाई बुझेको चाहिँ त्यो भ्यालुज एन्ड स्ट्यान्डर्डबाट हो क्या, होइन?
ए हजुर।
अनि यति राम्रो छ कि होइन, सेल्फलेस कमिटमेन्ट, सोलिड सी भन्छ होइन, selfless commitment, respect for others, integrity, loyalty, discipline and courage.
हजुर हजुर, solid C to हजुर।
यति कुरा मात्रै फलो गऱ्यो भनेदेखि लाइफमा मान्छे कहिले पनि फेल खाँदैन यार।
ए हजुर।
एकदम मैले त्यो चाहिँ मलाई मुखैमा आउँछ, घोक्न लगाइन्थ्यो। जति जति उमेर बढ्दै गयो मैले यस्तो रियलाइज गरेँ क्या त्यसको अर्थ क्या।
ए हजुर।
सो यो मन्त्रमा हिँड्यो भनेदेखि त्यसमध्ये सबैभन्दा बडो राम्रो, सबै उत्तिकै इफेक्टिभ छ,
हजुर।
तर यो इन्टेग्रिटी भन्ने कुरा छ नि, यो बडो मुस्किल कुरा हो, हो कि?
हजुर। हजुर।
इन्टेग्रिटीमा रहनु भने चाहिँ त्यहीँबाट मान्छेको क्रेडिबिलिटी जन्मन्छ क्या। इन्टेग्रिटीबाट हल्लियो भने है त्यहाँबाट आइहाल्यो क्या, होइन?
ए हजुर।
हल्लियो क्या, क्यारेक्टरै हल्लियो क्या, होइन?
ए हजुर।
डिसिप्लिन भन्ने कुराहरू चाहिँ अब डिसिप्लिनमा रहनु र नरहनु भन्ने कुरा एउटा सानो सानो कुरामा आउला, होइन? बिहान दाँत माझेर नहिँड्नु पनि होइन, नमाज्नु, आज माझ्दिनँ भन्ने नि एउटा डिसिप्लिनको सानो आत्मअनुशासनको कुरा हो नि।
हजुर।
तर इन्टेग्रिटी भन्ने कुरा चाहिँ यति साह्रो छ कि you can not just, त्यसको कुनै पनि जिरो टलरेन्स छ क्या।
ए हजुर, किन I think that's something you cannot buy के। मैले देख्दा चाहिँ तपाईँको जस्तो तपाईँको डिसिप्लिन तपाईँको मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ you can with the time चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने छ। स्पेसली हाम्रो के अरे प्रपर्टी बिजनेसमा नि एक्ज्याक्टली त्यो चाहिँ एकदमै लागु हुन्छ। किन तपाईँको जस्तै एज I mention तपाईँको जस्तै यो प्रपर्टी सेमिनारहरू तपाईँकोतिर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ पक्का तपाईँ मोटिभेटेड नै बनाउँछ क्या। अब लाइक I mention तपाईँको बिफोर तपाईँलाई होइन हुन्छ नि, जस्तै एड्रिन प्रधानको तपाईँको कन्सर्टमा जानुहोस्, तपाईँको you wanna be singer क्या। तपाईँको जस्तो शाहरुख खान तपाईँको हुन्छ नि, हाम्रो के अरे नेपालको राजेश हमाल दाई हुन्छ नि, के अरे उहाँलाई तपाईँको हेर्नुहोस् होइन, you wanna be that character क्या। तपाईँको जस्तै उहाँको के अरे तर तपाईँले यसो सोच्दाखेरि हो एमआई भन्ने टाइपको क्या तपाईँको, you do not wanna follow त्यो तपाईँको। तर के हो बिजनेसमा पनि तपाईँको त्यही नै भन्छ क्या, किनभने तपाईँको चाहिँ इन्डिभिजुअलको डिफ्रेन्ट जर्नी हुन्छ क्या। उहाँहरूलाई तपाईँको फलो गर्ने भन्दा पनि तपाईँको चाहिँ उनीहरूबाट तपाईँको चाहिँ बेस्ट इन्ग्रिडियन्ट चाहिँ तपाईँको लिने हुन्छ नि तपाईँको। अनि तपाईँको त्यो लिएर चाहिँ तपाईँले चाहिँ के हो, तपाईँले चाहिँ आफ्नै चाहिँ बनाउने क्या, you create your own क्या तपाईँको। मलाई एक्ज्याक्टली।
तपाईँले भन्नुपर्दा मलाई यति बेला त्यही यही प्रसङ्गमा जाँदाखेरि बिजनेस म्यानमा
हजुर। हजुर।
हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण, थुप्रै गुणहरू हुनुपर्छ, तर सबैभन्दा महत्त्वपूर्ण एउटै मात्र गुण चाहिँ के हो त?
एउटै मात्र तपाईँको गुण चाहिँ तपाईँको मैले देख्दाखेरि चाहिँ तपाईँको बिजनेसम्यानमा चाहिँ तपाईँको चाहिँ अचेलको जमानामा चाहिँ तपाईँको है, you need to know how to sell क्या तपाईँको। किनभने त्यो चाहिँ तपाईँको चाहिँ I heard from like के अरे भेरी हुन्छ नि टप है के अरे अन्टरप्रेन्योरबाट तपाईँको मल्टिमिलियनर, उनीहरूले चाहिँ तपाईँको you need to know how to sell क्या तपाईँको।
बिजनेस मिन्स सेलिङ नै हो नि त, जे भए पनि है।
सेलिङ your प्रडक्ट तपाईँको, के अरे सेल your self क्या तपाईँको।
ओ सेल your सेल्फ पनि हो।
हजुर, किन तपाईँको के अरे आर्मीमै तपाईँको हुन्छ तपाईँको you need to sell yourself every time somebody is trying to sell क्या तपाईँको, सेल समथिङ तपाईँको you wanna get promotion, you need to तपाईँको हुन्छ नि सेल your self क्या तपाईँको। You wanna win someone's let's चाहिँ हार्ट तपाईँको हुन्छ नि, you need to sell yourself तपाईँको हुन्छ नि के अरे बुढीलाई हुन्छ नि तपाईँको फकाउनु पऱ्यो यताउता, you're selling yourself क्या तपाईँको।
एक्ज्याक्टली।
तपाईँलाई you don't know how to sell तपाईँको। इभन त्यो भएर हामी पनि के अरे we are still trying to के अरे resolve the problem, it's a part of तपाईँको सेलिङ हो क्या तपाईँको। त्यो चाहिँ मार्केटिङ्स भयो यताउता, you just trying to sell yourself क्या। अनि पहिला तपाईँको हुन्छ नि के अरे त्यो खाली गाग्री तपाईँको धेरै बच्छ भने त्यो बिजनेसमा I think मैले बुझ्दाखेरि चाहिँ पिपल have तपाईँको डिफ्रेन्ट माइन्ड सेट तपाईँको होइन के अरे I was like quite introvert person के अरे हुन्छ नि तपाईँको मान्छे एक्सट्रोभर्ट हुनुहुन्छ, तर अर्ली एजमा चाहिँ I was like very very तपाईँको हुन्छ नि के अरे त्यो नाइफ तपाईँको हुन्छ नि पक्का रेला गरिहाल्ने तपाईँको त्यो खालको तपाईँको क्यारेक्टर थियो तपाईँको होइन। पछि तपाईँको जब बुझ्दै बुझ्दै गयो तपाईँको होइन अलिकति विचार पुऱ्याएर बोल्नु पर्ने रहेछ भन्ने खालको तपाईँको हुन्छ नि त्यो खालको कन्टेक्सहरू बुझ्दै गयो क्या। अनि अल्टिमेटली चाहिँ तपाईँको चाहिँ के हो अहिलेकोमा चाहिँ तपाईँको चाहिँ के हो प्रायः तपाईँ जस्तोसँग जानुहोस् तपाईँको अरे कोही चुप्प लाएर बसेको हुन्छ थाहा नै हुँदैन नि त तपाईँको। तपाईँलाई चिनेकोले पो चिन्छ, यो मान्छे के अरे अब के अरे हुन्छ नि खत्रै छ होइन, is very very तपाईँको ट्यालेन्टेड भनिन्छ। तर तपाईँले बोल्नु नै भएन भनेदेखिलाई how can they know के अरे नो you के तपाईँको। पिपल वान्ट टु के अरे नो that person नि। तपाईँ ट्रुमा चाहिँ के हो त? तपाईँले बोल्नु नै भएन भनेदेखिलाई चाहिँ नि मेन चाहिँ तपाईँको त्यो मैले देख्दाखेरि चाहिँ तपाईँले चाहिँ you need to get out of that comfort zone। किन मैले देख्दाखेरि चाहिँ नि एज बिङ अ तपाईँको introvert person, I was always trying to get out। Early एजमा चाहिँ तपाईँको एकदमै मलाई गाह्रो हुन्थ्यो तपाईँको हुन्छ नि, स्पेसली ब्रिटिस काउन्टर पार्ट तपाईँहरूसँग चाहिँ how के चाहिँ मलाई कस्तो भन्ने होला क्या। I was like हुन्छ नि त्यो स्मल भोइस हुन्छ क्या, just shut it down, go approach, shake hand होइन, what brings you here होइन, how can I help, तपाईँको त्यो खालको हुन्छ नि। मैले देखेको चाहिँ तपाईँको त्यो हो क्या, तपाईँको एउटा कुनामा बसेर somebody will talk to me, you are not a celebrity क्या तपाईँको। You just to be true yourself, what you do, how can I help क्या। अनि तपाईँको चाहिँ स्पेसली प्रोपर्टीमा चाहिँ you do not promise someone के अरे हुन्छ नि what you cannot deliver क्या। तपाईँको जति छ नलेजले, अब जस्तै तपाईँले सोच्नु होला के अरे अब हुन्छ नि ल के अरे घरहरू चाहिँ हामी चाहिँ प्लटिङ गरेर कसरी भन्ने, I don't know. किनभने प्रपर्टीमा नि तपाईँको जस्तै के अरे it's different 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 departments तपाईँको हुन्छ क्या। जस्तै अब के अरे ल फर्महरू हुन्छ तपाईँको होइन, सोलिसिटर डिफ्रेन्ट, मोर्गेज, अनि कतिले प्राइस सोध्छ कि अनि आफूहरूको के अरे मोर्गेज हो कि सोलिसिटर हो कि लेटिङ्स हो कि। हाम्रो काम भनेको चाहिँ तपाईँको चाहिँ के हो, as a property deal सोच्छ, I work as a get ins to the तपाईँको कस्तो हुन्छ भनेदेखिलाई चाहिँ इन्भेस्टरको सुजमा क्या, उहाँको सुजमा बसेर मैले सोच्ने हो, वाट्स my next move तपाईँको हुन्छ नि, प्रोपर्टी कहाँ किन्ने, यसको के अरे आरओआई कस्तो हुन्छ तपाईँको होइन, return of investment, where should I invest, is it right property, is it right locations होइन। तपाईँको जस्तै मोर्गेजमा तपाईँको होइन, it's a massive massive factor क्या तपाईँको मोर्गेजमा। किनभनेदेखिलाई चाहिँ रिसेन्टली तपाईँको जस्तै अब हाम्रो चाहिँ एउटा जेबीमा गर्दा चाहिँ तपाईँको जस्तै के अरे यो मोर्गेजको तपाईँको इस्यु आएको थियो तपाईँको भनौँ एउटा क्लाइन्टको चाहिँ। अनि किनभने तपाईँको यो मिसपेमेन्ट हुँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रायः जस्तो चाहिँ मलाई पनि तपाईँको थाहा थिएन कि तपाईँको हुन्छ नि, थाहा थियो back in the mind I been like हुन्छ नि ट्रेन्ड, अनि तपाईँको मलाई भनेको थियो तपाईँको चाहिँ त्यसमा इस्यु चाहिँ हुन्छ भनेर, तर यति साह्रो तपाईँको दुःख पाउँछ भने कहिले पनि सोचेको थिएन क्या। पिपल थिङ्क तपाईँको हुन्छ नि क्रेडिट कार्डको एउटा मिसपेमेन्ट त हो भन्ने खालको हुन्छ नि, तर लेन्डरले त्यसो सोच्दैन, it's like habits होइन, यो मान्छेको चाहिँ अलिकति हुन्छ नि पैसाको त्यो चाहिँ अलिकति त्यस्तै नै रहेछ भन्ने खालको चाहिँ सोच्ने रहेछ। त्यसले गर्दा तपाईँको चाहिँ के हो 90% ढोका सटडाउन हुन्छ है तपाईँको, रिगार्डलेस तपाईँको घर होस्, तपाईँको जागिर नै किन नहोस्, स्टिल तपाईँको ब्याङ्क हाई स्ट्रिट लेन्डर हुन्छ नि तपाईँको वन्ट लेन्ड you money क्या। तपाईँको नि भौतारिँदा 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 तपाईँको हुन्छ नि जस्तै एउटा मोर्गेज एडभाइजर प्यानलमा मात्र नभएर तपाईँको डिफ्रेन्ट प्यानलमा ट्राई गर्नुपर्छ क्या। अनि जस्तै as being like property entrepreneur चाहिँ कस्तो हुन्छ भने always think outside the box क्या। उसले गर्न सकेन भनेदेखिलाई चाहिँ कतिले यस्तो पनि भन्छ कि यो हुनै सक्दैन, you will never gonna get, तर thank you very much for advice, what try next हो क्या तपाईँको। गर्दा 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 तपाईँको चाहिँ नि अब बल्ल आफ्टर के अरे हुन्छ नि जनवरीमा ट्राई गरेँ, we are seeing some lights November क्या तपाईँको। भनेपछि तपाईँको त्यो कति लामो तपाईँको होइन, त्यो बिचमा तपाईँको 7-8 जना मोर्गेज एडभाइजर, सोलिसिटर फर्म्सहरू होइन, स्टिल तपाईँको त्यो च्यालेन्जेसहरू चाहिँ हुन्छ कि। अनि त्यसले गर्दाखेरि नि हो तपाईँको प्रोपर्टी चाहिँ तपाईँलाई थाहा छैन भनेदेखिलाई it's a mind field क्या।
यस।
हजुर। अनि जस्तै अब त्यही कन्टेक्समा चाहिँ जस्तै अब मलाई भन्नु मन लाग्ने चाहिँ मैले अघि भनेँ नि त तपाईँलाई, अघि I think हाम्रो ब्रिफ कुरा पनि भयो होइन, के अरे helping one of my friend होइन टु फाइन्ड the property. केटा के अरे के छ खबर तेरो होइन, यता घर किन्न लगाएको, ए के कस्तो हुन्छ यताउता, I was like telling him like what to do होइन। अनि तपाईँको जस्तै अब मैले अर्ली स्टेजमा स्टार्ट गर्दाखेरि त I probably work for free क्या, 5-6वटा प्रोपर्टी त I think के अरे भर्खरै पढेको, I need to implement this knowledge somewhere तपाईँको हुन्छ नि। म चाहिँ तपाईँको त्यस्तै खालको थिएँ पहिलादेखि नै। If I learn something main स्ट्रिममा हुँदैन भनेदेखिलाई मैले के अरे 100मा 100 मार्क्सले पनि यसको महत्त्व के चाहिँ भयो र, मैले के अरे रियल लाइफमा चाहिँ यसको इम्प्लिमेन्टेसनै हुँदैन भनेदेखिलाई। अनि उनीहरूसँग जान्थेँ, I'll help you out to find the property हुन्छ नि, जान्थेँ तपाईँको हेऱ्यो, एक्सपिरियन्स त गेन गऱ्यो नि त तपाईँको, एक्सपोजर पाएन, एजेन्ट्सहरू सेलिङ एजेन्ट्सहरूले कसरी बोल्छ, उनीहरूको हावभाव कनेक्सन्स होइन, रिलेसनसिप इस्टाब्लिस भयो, कुनै प्रपर्टी आउँछ भने फेरि भन्छ तपाईँको, त्यसरी हुन्छ तपाईँको बिस्तारै क्रेडिबिलिटी क्या तपाईँको। अनि then after तपाईँको जस्तै अब जानुभएपछि तपाईँको फ्युल हुन्छ, तपाईँ बस्न पऱ्यो होटेलमा, अल एबाउट कस्ट टाइम हो नि त तपाईँको, फ्यामिली छ, बच्चा छ, still then after think okay I need to charge for my time तपाईँको होइन। Then after तपाईँको के हो त्यसरी हुन्छ क्या। अनि जस्तै उनीहरूले भन्दाखेरि चाहिँ अब मैले अर्ली इन्भेस्टरको चाहिँ होइन, सबैको होइन कि तपाईँको अर्ली जति पनि तपाईँको यो के अरे इन्भेस्टरहरूको चाहिँ उनीहरूको चाहिँ माइन्डसेट देखेको चाहिँ होइन, किन 300 दिनु र के अरे हुन्छ नि, झन् हामीले तपाईँ सोर्सिङमा त झन् 3000 पाउन्ड चार्ज गर्छ तपाईँको है। भनेदेखिलाई त होइन, म 3000 किन तिर्ला, म आफैले खोज्दा हुँदैन तपाईँको जाने पनि हुन्छ। If you know what you're doing, absolutely हुन्छ नि, जस्ट do it क्या। तर if you don't know, तपाईँको चाहिँ नि I think you better ask somebody who has already done it के तपाईँको। म चाहिँ त्यही नै भन्छु।
हो, तर आफैले पनि बेसिकली रिसर्च त गर्नै पर्छ।
रिसर्च गर्नै पर्छ, हजुर।
आजभोलि इन्फर्मेसनको जमाना हो, इन्फर्मेसन भाइटल होइन।
हजुर।
सो आजभोलि चाहिँ इन्टरनेटले गर्दाखेरि विभिन्न किसिमको प्लेटफर्महरू छन् and you can always do your due diligence होइन।
हजुर।
एकदमै सबैले गर्छ अहिले त अघि, तर पनि हामी पडकास्टहरू सुन्छौँ या त त्यही सम्बन्धी प्रपर्टी सम्बन्धी हामीले सेमिनार्समा जान्छौँ, प्रपर्टी सम्बन्धी ज्ञान गुणको कुराहरू इन्टरनेट here there, तपाईँले भने जस्तो आफूभन्दा अगाडि गरिसकेको मान्छेसँग हामी एडभाइस माग्छौँ होइन।
हजुर।
तर जहिले पनि इन्फर्मेसन कमै हुन्छ हगि। आज जस्तो कि इन जेनरलमा you know इट, बिजनेसमा बसेर कि हाम्रो विशेष गरी नेपाली समाजमा प्रपर्टी किन्ने भनेको एउटा नेपालदेखि नै अर्थात् हाम्रो कल्चरमा छ क्या, सुन किन्ने र प्रपर्टी किन्ने भनेको चाहिँ।
हजुर। हजुर। ए हजुर। त्यो चाहिँ मान्छ, हजुर।
तर हाम्रो एउटा ट्रेडिसनल तरिकाहरू छ, अझै पनि त्यही नै फलो गरिरहनु भएको छ सबैजनाले, गरिरहेछौँ भनौँ न, इन्क्लुडिङ मी। हामीले प्रपर्टीलाई चाहिँ अब नौलो तरिकाले प्रपर्टीलाई बिजनेसमा लाँदा या भनौँ सेभिङ्सको अर्थात् इन्भेस्टमेन्टको हिसाबमा जाँदाखेरि चाहिँ विशेष गरेर बिजनेसै भन्दा त्यस्तो खालको आज प्रोग्राम हेरिरहनु भएको दर्शकहरूलाई एउटा तपाईँको टप टिप्स दिनुहोस् न कि के चाहिँ तपाईँले डे टु डे बेसिसमा भेटिरहनु भएको छ कस्टमर, तर जेनरल क्वेसन्सहरू जेनरल टिप्सहरू थाहा छ, के टिप्स चाहिँ उहाँहरूले पाउनु भएको छैन इन जेनरलमा जस्तो लाग्छ र के कुराहरू चाहिँ ध्यान दिनुपर्छ एकदमै भन्ने जस्तो लाग्छ तपाईँलाई, के सजेसन दिनुहुन्छ?
हजुर। हजुर। ए प्रपर्टी के अरे प्रपर्टीमा चाहिँ जस्तै के अरे यदि तपाईँ कतै प्रपर्टी किन्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ प्रायः location is the one of the biggest factor क्या तपाईँको। त्यो तपाईँको चाहिँ अब गुगलमा मात्र बसेर मजाले तपाईँको ल्यापटपमा होइन तपाईँको 3 घन्टा 4 घन्टा तपाईँको त्यहाँ नबिताउनुहोस् क्या तपाईँको। Just pick up the phone, dial the number होइन, आस्क the next persons कस्तो छ ठाउँ तपाईँको होइन, तपाईँको जस्तै त्यहाँ ड्राइभ डाउन गर्नु क्या। किनभनेदेखिलाई चाहिँ तपाईँको चाहिँ गुगल म्याप तपाईँको कहिले अपडेट गरेको त्यहाँको तपाईँको हुन्छ नि तपाईँको धेरैवटा तपाईँको स्ट्रक्चरहरू चेन्जेस भइसकेको हुन्छ तपाईँको। तपाईँको न्युजमा जे हुन्छ तपाईँको के अरे एकदम बायस्ड खालको हुन्छ न्युजहरू कि तपाईँको।
I see.
त्यसले गर्दाखेरि तपाईँको चाहिँ रियल मान्छेहरूसँग तपाईँ आफैले फिल गर्नुपर्छ। तपाईँको जस्तै गरी कतिपय म प्रायः त्यसो गरिरहन्छु कोही कोही बेला तपाईँको हुन्छ नि कुनै नयाँ एरियामा गयो भनेदेखिलाई चाहिँ नाइटमा पनि हेर्छु कि तपाईँको यो स्ट्रिटमा मलाई तपाईँको के अरे भन्छ नि सेफ फिल हुन्छ कि हुँदैन तपाईँको, कस्तो कस्तो खालको मान्छेहरू तपाईँको हुन्छ नि।
Good point.
अनि एकदमै भेरी प्र्याक्टिकल एप्रोच हो क्या प्रोपर्टीको तपाईँको। तपाईँको जस्तो नि त्यहाँ जाँदाखेरि तपाईँको के अरे अब गाँजाहरू तपाईँको कतिको गन्ध आउँछ तपाईँको होइन, मान्छेहरू तपाईँको हुन्छ नि कारहरू तपाईँको कस्तो छ, एकदमै लग्जरियस कारहरू छ कि तपाईँको के अरे कस्तो खालको छ होइन। अनि धेरै कुरा तपाईँको यो साइन्सहरू तपाईँको हुन्छ कि जस्तै पहिला हामी के अरे आर्मीमा जाँदा तपाईँ सुरा जाँदा पनि तपाईँको पक्का हुन्छ नि Exactly तपाईँको यो लिटरली ग्यादरिङ तपाईँको इन्टेल क्या, Talk to the persons कस्तो how you are doing होइन, सपमा कस्तो छ के छ।
Yes. Yeah. Yes.
मलाई स्टिल याद छ मेस्टोनमा एकचोटि जाँदाखेरि I was के अरे आस्किङ फर सपकिपर कि यो एरिया कस्तो छ यताउता, is like who is this guy के, why is asking me so many question क्या तपाईँको।
Yeah. Oh.
किनभने चाहिँ I literally trying to gather तपाईँको हुन्छ लोकल नलेज क्या तपाईँको।
Brilliant.
Talk to local people तपाईँको बिजनेस ओनर तपाईँको होइन के कस्तो छ होइन, अनि नेबर्स होइन, भेरी कमन तपाईँको खालि त्यो सबै कुरा खालि इन्फर्मेसन त्यो गुगललाई मात्र सोध्ने, तपाईँको च्याट जिपिटीमा मात्र सोध्ने, that doesn't work that way क्या तपाईँको। You never know तपाईँको। किनदेखिलाई कतिपय प्रोपर्टीको बारेमा तपाईँको नेबरले मलाई यति साह्रो भन्छ 25 वर्षको हिस्ट्री नै भने तपाईँको, यो घरमा यस्तो थियो, यो मान्छे आयो, यो मान्छेले यो मान्छेलाई भेट्यो, त्यस्तो च्याट जिपिटीमा त तपाईँको छैन नि त गुगलमा। टक टु the person के नेक्स्ट हुन्छ नि, एप्रोच गर्नु, बोल्नु तपाईँको, अनि ब्रेन पिक गर्ने तपाईँको exactly that's what we do के, day in day out we pick up the brain.
Yes.
त्यसले गर्दा तपाईँको चाहिँ नि क्रेडिबिलिटी कतिपय जस्तै अहिले एजेन्टहरू जाँदाखेरि यो मान्छे फेरि आयो भन्छ, भन्नु खोजेको तपाईँको चाहिँ तिनीहरूलाई थाहा छ, कतिलाई थाहा पनि पाइसक्यो he's not gonna buy, तर एटलिस्ट के He is the person, if you get connected to him, he is gonna sell the property.
So that means के छ भन्दाखेरि रिसर्चको लागि please use the internet or any data, होइन, इन्टरनेटबाट, but then do not just rely on to it.
हजुर।
Be there, लोकेसनमा गएर फिजिकल रिसर्च गर्नुहोस्।
फिजिकल एकदम, त्यो गर्नै पर्छ तपाईँको प्रपर्टी।
एकदम राम्रो कुरा।
प्रायःले तपाईँको कति गर्दैन।
यस्तो चाहिँ नो नो, अहिले त बानी नै त्यही छ क्या, इन्टरनेटमा के छ त्यसलाई त्यसैमा रिलाय हुने, घरै बसेर रिसर्च गर्ने।
किनभने किनभने मान्छे तपाईँको के अरे कुरै गर्दैन कि, किनभने यस्तो हेर्छ तपाईँको बाटो।
राम्रो पोइन्ट भन्ने।
किनभने मलाई यस्तो इन्सिडेन्ट तपाईँको थाहा छ के अरे, हामी माथि डोनकास्टरमा जाँदा तपाईँको होइन, ब्याट्री डाउन तपाईँको, मोबाइल डाउन तपाईँको होइन, सबै तपाईँको डाउन क्या तपाईँको। गाडी के अरे हुन्छ नि, गाडीको ब्याट्री पनि छुस भयो तपाईँको, मोबाइलको तपाईँको ब्याट्री पनि छुस भयो, दुईजना। We are asking तपाईँको लोकल पिपल क्या तपाईँको। अनि that gave us the चाहिँ chance to know about local knowledge in तपाईँको हुन्छ नि अझै इन डिटेलमा तपाईँको। अब कहाँ जाने तपाईँको होइन, टायर सप कति टाढो छ तपाईँको हुन्छ नि के अरे, अब त्यहाँको ग्याराजको त्यो पनि थाहा छैन तपाईँको होइन, यो आस्किङ the person के तपाईँको। अनि प्रायः धेरैजना तपाईँको हेल्पफुल थियो। जस्तै के अरे people might have like different opinion तपाईँको होइन, स्ट्रेन्जरलाई कसले हेल्प गर्ने, probably I was thinking the same के तपाईँको। त्यो कन्टेक्समा हुन्छ नि तपाईँको एभ्री कुरा तपाईँको इलेक्ट्रोनिक्स पनि तपाईँको हुन्छ नि, कम्युनिकेसन पनि डाउन भइसक्यो, अब चाहिँ मान्छेलाई सोध्नु बाहेक चोइस नै छैन क्या तपाईँको। पैसा छ तर तपाईँको कसरी किन्ने भन्ने तपाईँको कन्भिनियन्स सपहरू यताउता। अनि तपाईँको जस्तै त्यहाँ छिमेकीले हेल्प गर्न आएको थियो तपाईँको, ए यो घर किन्न आएको तपाईँको चाहिँ I was like knowing more in detail क्या। That means के हो, त्यो चाहिँ राम्रो रेसिडेन्सियल एरिया रहेछ भने तपाईँ त्यत्तिकै थाहा हुन्छ। किनभनेदेखिलाई चाहिँ ए यो घर त यस्तो थियो, फलाना घरमा त तपाईँको हुन्छ नि के अरे उता बितेको यसो प्रोबेट यो यस्तो खालको बस्थ्यो। You'll know lots of thing about हुन्छ नि property area in general, just हुन्छ नि स्पिकिङ विथ the people के तपाईँको नेबर्सहरूसँग होइन।
What a fantastic idea you've given, man. है, absolutely. I even could not imagine के आफूले यो खालको आन्सर, यो खालको टिप्स दिन्छ भनेर मैले सोचेको पनि थिएन। This is just amazing. म आफैले पनि सोच्दिनँ थिएँ क्या त्यसरी, अनेस्टली भन्नु।
किनभने चाहिँ अझ चाहिँ हजुर मान्छे तपाईँको टु मच तपाईँको त्यो इलेक्ट्रोनिक डिभाइसमा चाहिँ अलिकति रिलाय हुनुभएको छ।
सो अब तपाईँले इन जेनरलमा कि तपाईँले कति इभेन्ट के अरे इन्सिडेन्ट्सहरू छन् त होइन बिजनेस गर्दाखेरिको के, अनि तपाईँको एकदमै एउटा इन्सिडेन्टलाई लिएर होइन तपाईँले चाहिँ एउटा के भन्छ नि अहिले दर्शकहरूलाई भन्नु पर्दाखेरि क्या होइन, एक्जाम्पल दिएर नै तपाईँले भनिदिनुहोस् कि यो जुन प्रपर्टी किन्नु पर्दाखेरि अर्थात् सबैभन्दा फेलियर प्रब्लम आउने क्या केमा हो, केले चाहिँ के हेर्नुपर्ने हुन्छ क्या, केले चाहिँ बिग फेलियर दिन्छ? सक्सेस हुन्छ त्यो आफ्नो ठाउँमा छ, त फेलियरलाई हेर्नु पऱ्यो नि होइन?
किनेपछि कि तपाईँको किन्नुभन्दा अगाडि तपाईँको?
किन्नुभन्दा अगाडि हेर्ने या किनेपछि?
त्यसमा तपाईँको प्रपर्टी किन्नु तपाईँ एकदमै फेजेस फेजेस छ तपाईँको। सबभन्दा पहिला तपाईँको चाहिँ एज अ सोर्सर चाहिँ तपाईँको चाहिँ मैले मान्छेलाई मोल्ड गर्नुपर्छ तपाईँको। किन तपाईँको चाहिँ मैले यस्तो पनि भेटेको छु तपाईँको चाहिँ जागिर तपाईँको 14-15 वर्ष पुगेको, ब्याङ्क एकाउन्टमा पैसा पनि छ तपाईँको होइन, तर he is very hesitant to तपाईँको हुन्छ नि पिकअप the phone अनि के अरे do the viewings के। तपाईँलाई प्रोपर्टी हेर्नलाई पैसा चाहिँदैन तपाईँको, one of the biggest fact है तपाईँको। तपाईँको चाहिँ जस्तै हुन्छ नि तपाईँलाई यदि के अरे हुन्छ नि कुनै के अरे त्यो फिल गर्नु छ होइन, how it feels like owning the property, you can simply pick up the phone हुन्छ नि, ल आउनु to the viewings, mortgage ready छ तपाईँले हुन्छ नि हाफ ट्रुथ के अरे you wanna buy ready छ तपाईँको भन्ने हो क्या।
I see.
भन्नु खोजेको चाहिँ तपाईँको चाहिँ बिगेस्ट तपाईँको फ्याक्टर चाहिँ तपाईँको त्यो छ। त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ के हो फिल गर्ने मौका पायो त्यो घरमा तपाईँको हुन्छ नि, then after तपाईँको मेनिफेस्टेसन सुरु हुन्छ तपाईँको चाहिँ, अनि बल्ल आउन बाई this कसरी भन्ने क्वेसन्सहरू हुन्छ नि। अनि कतिपय तपाईँको अर्ली इन्भेस्टरमा देखेको चाहिँ होइन मैले पनि किन्न सक्छु र मलाई ब्याङ्कले पत्याउँछ र भन्ने खालको त्यो खालको चाहिँ हुँदो रहेछ क्या तपाईँको चाहिँ। अनि मैले चाहिँ तपाईँको बिस्तारै हेर्नुपर्ने हुन्छ। जस्तै उहाँहरूको चाहिँ तपाईँको जस्तै के अरे यो क्रेडिट स्कोर तपाईँको हुन्छ नि सबभन्दा one of the biggest factor.
Yes.
Early स्टेजमा तपाईँको क्रेडिट स्कोर राम्रो हुनैपर्छ कि तपाईँको। अनि क्रेडिट स्कोरको तपाईँको चाहिँ जस्तै अब त्यसलाई मोनिटर गर्नुपर्छ, जस्तै गरी चेक my file भन्छ तपाईँको चाहिँ होइन, त्यहाँ चाहिँ विभिन्न तपाईँको एक्सपेरियनहरू, त्यहाँको चाहिँ तपाईँको सेन्ट्रलाइज तपाईँको के भन्छ के अरे यो हुन्छ कि डेटाबेस तपाईँको। त्यहाँ चाहिँ तपाईँको हिस्ट्रीहरू सबै थाहा हुन्छ। तपाईँ जस्तै युके आउनुभयो, तपाईँको क्रेडिट कार्डहरू तपाईँको मेक स्योर त्यो चाहिँ अप टु डेट होस् होइन। कुनै तपाईँको मिसपेमेन्टहरू छ भनेदेखिलाई चाहिँ if you simply send an email, please यो चाहिँ हटाइदिनु। Trust me, they will do it, but you need to ask for it के तपाईँको। किनदेखिलाई त्यसको रिफ्लेक्सन त त्यहाँ हुन्छ नि तपाईँको। तपाईँको मोर्गेजै टर्न डाउन हुन्छ तपाईँको, तपाईँको ह्याबिटको कुरा आउँछ होइन। अनि कतिपय चाहिँ यो अर्ली नै रेक्टिफाई गरेर चाहिँ त्यो रिजल्भ गर्न मिल्छ कि तपाईँको। कतिपय इभन मिसपेमेन्ट होइन तपाईँको हटाइन्छ कि।
गर्नु मिल्छ कि?
You can tell them के भन्छ के अरे किन भयो, I was busy, let's चाहिँ जस्तै अब हाम्रो लाउरे दाजुभाइहरूको छ भनेदेखिलाई चाहिँ म त के अरे के भन्छ के अरे जङ्गल एक्सर्साइजमा थिएँ, you can give like genuine excuses तपाईँको हुन्छ नि के अरे। अनि त्यसले गर्दा तपाईँले उनीहरूले हटाइदिन्छ क्या तपाईँको चाहिँ। If यो के अरे एन्सर is genuine, तपाईँको उनीहरूले हटाइदिन्छ।
Wow, I didn't know that.
त्यसले गर्दा चाहिँ तपाईँलाई फाइदा के हुन्छ, तपाईँको क्रेडिट स्कोर तपाईँको फेरि बढ्यो नि त तपाईँको। अनि तपाईँको चाहिँ नि मान्छेको चाहिँ तपाईँको चाहिँ प्रपर्टी किन्दाखेरि चाहिँ तपाईँको चाहिँ हुन्छ नि, यो चाहिँ तपाईँको इन्स्टाग्राममा फेसबुकमा तपाईँको देखाउने होइन क्या। तपाईँको चाहिँ के हो, it's a loan क्या तपाईँको। Do you wanna buy asset or liability हो तपाईँको। भेरी सिम्पल तपाईँको हुन्छ नि। किन्नुभयो तर तपाईँले चाहिँ के अरे 350,000को के अरे फलानु साथीले किन्यो भन्दाखेरि you don't have to, you need to check तपाईँको पकेटमा कति छ है तपाईँको। त्यो तपाईँको के अरे के भन्छ नि, त्यो देखाउने चक्करमा चाहिँ तपाईँ चाहिँ के भन्छ नफस्नुहोस् क्या तपाईँको चाहिँ। It's a loan. अनि तपाईँको चाहिँ अब चाहेर पनि नचाहेर पनि trust me, it's a business तपाईँको क्या।
एउटा बडो
Buy the property, it's a business तपाईँको। किन तपाईँको keep on top of the loan. तपाईँले मोर्गेज तपाईँको के अरे छुटाउनुहुन्छ भनेदेखिलाई they will repossess the property क्या।
एउटा बडो मजाको टर्मिनोलोजी छ नि।
हजुर।
मोर्गेज प्रोभाइडरले त्यो कन्ट्र्याक्टमा बडो मजाले लेखेको हुन्छ एउटा।
हजुर।
त्यो सेन्टेन्स हुन्छ, म भनिहालौँ है।
हजुर।
This property is secured, होइन, this loan is secured against the property भनेर लेखेको हुन्छ है।
हजुर, exactly.
That property is never yours.
जबसम्म तपाईँले मोर्गेज पे गर्नुहुन्छ तबसम्म उनीहरूको टर्म्स एन्ड कन्डिसनमा त चल्नुहुन्छ। जस्तै गरी अब अहिलेको कन्टेक्समा जस्तै गरी अब हाम्रो लाउरे दाजुभाइहरूलाई उहाँको देखेको के अरे एडभान्टेज चाहिँ के छ भनेदेखिलाई चाहिँ because of तपाईँको हुन्छ नि सायद हुन पनि पर्छ, किनभने उहाँहरूको तपाईँको यति धेरै मुभमेन्ट भएर हुन्छ तपाईँको चाहिँ फर्स्ट घर नै तपाईँको चाहिँ legally if you get manage to get consent to let, you can rent out the property के।
यो पोइन्टमा म आउन खोज्दै थिएँ है। म यो चाहिँ पक्का इन्सिडेन्ट भयो। मलाई एकजना भाइले कल गर्नुभयो, हाम्रै पल्टनको भाइ हो होइन, पहिला हामीसँगै खाइ खेली हिँडेको भाइ हो, let's not होइन मेन्सन his name. पक्का अस्ति एक हप्ता जस्तो अगाडि नै हो, मलाई उहाँले कल गर्नुभयो। धेरै पटक कल गरिरहनु भएको रहेछ, भरे मिस भयो धेरैवटा कल, म बिजी थिएँ केहीमा होइन। अनि फलोइङ डे पनि मलाई कल आएपछि चाहिँ मैले फेरि मिस कल थियो, मैले कल ब्याक गरेँ है कि अफिस सकिसकेपछि। उहाँले मलाई के सोध्नुभयो भन्दाखेरि उहाँको समस्या भएछ होइन, त्यो लोन तिर्नुपर्ने होइन, अब डेट ऊ भइसक्यो, अनि उहाँलाई चाहिँ फेरि लोन दिनेले पनि म सोलिसिटरबाट प्रब्लम भयो भन्ने खालको कुरा आयो क्या। अनि उसले चाहिँ त्यो अर्को ठाउँबाट लोन निकालेर यहाँ तिर्दै थियो क्या, किनकि क्लियर गर्नुपर्ने थियो क्या, उसको डेट आइसकेको थियो, क्लियर गर्नुपर्ने थियो। अनि त्यो चाहिँ उसले गभर्मेन्ट लोनलाई क्लियर गर्दाखेरि चाहिँ फेरि सोलिसिटरले चाहिँ विभिन्न किसिमको उसलाई चाहिँ कुरा लगाएर होइन, अलि ठाडो बोल्ने, राम्ररी पनि सल्लाह पनि नदिने, सोलिसिटरले चाहिँ एकदमै दुःख दिएछ कि उसलाई। उहाँ भाइले चाहिँ मलाई कल गरेर सोध्नुभयो क्या, दाइ यस्तो स्थितिमा के गर्ने होइन, यस्तो खालको क्वेसनहरू गर्नुभएको थियो क्या उहाँले। सो हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले, नेप्लिजहरू होइन, एकदमै दुःख पाइरहनु भएको छ कि यस्तो कुरामा होइन। अनि एक घर नै अब तपाईँको घरमा मान्छे भाडामा बसिरहेछ होइन, इभिक्सनको प्रब्लम्सहरू, विभिन्न किसिमको प्रब्लम्सहरू छ नि।
ए हुन्छ, किन हजुर।
अनि यो चाहिँ कस्तो भने घर भन्ने कुरा चाहिँ यो एकदमै एक किसिमको यसलाई कसरी प्रयोग गर्ने होइन, अब प्रोपर्टीलाई कसरी चाहिँ हामीले म्यानेज गर्ने आफ्नै प्रोपर्टीलाई पनि है भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहेछ क्या होइन। हामीलाई चाहिँ प्रपर्टी सम्बन्धी युकेमा ज्ञान चाहिँ एकदमै कम छ भन्ने मलाई लाग्छ। जति हेरे पनि जति सिके पनि कम रहेछ क्या। यहाँको लेजिस्लेसनको कुराहरू आयो होइन, अनि हामीलाई नेपाली लेजिस्लेसन, नेपाली भएर नेपालको लेजिस्लेसन बुझ्नलाई कति गाह्रो छ, यहाँको झन् कस्तो छ है।
ए हजुर।
यस्तो डे टु डे चाहिँ फेस गरिरहेछ क्या हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के।
हजुर, किनभने हामीले पनि तपाईँको त्यो मार्केट ग्याप देखेर नै हो क्या। किनभनेदेखिलाई चाहिँ जस्तै अब अर्ली स्टेजमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेहरूसँग कतिसँग पैसा हुन्छ, तर कहाँ इन्भेस्ट गर्ने तपाईँको त्यो थाहा हुँदैन क्या। तपाईँको कोही बेला तपाईँको हेभिली इन्भेस्ट गरेर हुन्छ तपाईँको, किनभने अब अहिलेसम्म मलाई थाहा छ तपाईँको जस्तै अब 10 वर्ष 15 वर्ष प्रोपर्टी किनिसक्नु भएको दाइहरू पनि स्टिल हामी कहाँ आउनुहुन्छ तपाईँको, ल भाइ के अरे मलाई अर्को प्रोपर्टी किन्नु पऱ्यो। किनभनेदेखिलाई चाहिँ मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ it's an skill क्या तपाईँको, investment is an skill, it's an art। तपाईँको चाहिँ के हो, तपाईँले चाहिँ के हो, विथ the time चाहिँ तपाईँको चाहिँ के तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यो आर्टलाई चाहिँ तपाईँको हुन्छ नि, स्किल्सलाई चाहिँ तपाईँको फेडअप पनि हुनसक्छ तपाईँको हुन्छ नि। मार्केटको लेजिस्लेसनहरू चेन्ज हुन्छ, के कसो छ तपाईँको, तर स्ट्राटेजी पनि तपाईँले के अरे काम गर्नै पर्छ क्या, प्र्याक्टिकल एप्रोच चाहिन्छ क्या। अनि बिजनेसको तपाईँको सर्लकै मैले हेरेँ नि तपाईँको प्रायः जसले बिजनेस त हेर्दैन, तर हामीले हेर्दाखेरि चाहिँ बिजनेस नै हो क्या तपाईँको प्रोपर्टी चाहिँ। नेभर एभर तपाईँको के अरे आफ्नो एसेट हुँदैन तपाईँको, जबसम्म तपाईँले मोर्गेज छुटाउनुहुन्न। अनि प्रायः जस्तो तपाईँको चाहिँ एज अ न्युबीमा तपाईँको मैले भने नि त अघि जस्तै के अरे यो डे इन डे आउटमा आउने प्रब्लमहरू क्या तपाईँको प्रोपर्टी कस्तो ठाउँमा हेर्ने त्यो पनि थाहा हुँदैन होइन, 1800को 1900को। अनि जस्तै मलाई प्रायः जसो मैले प्रोपर्टी खोज्ने भएर मलाई सोध्छ क्या तपाईँको होइन, मैले यस्तो फोटो पठाउँछु तपाईँको, अनि यसमा म कति लाऊँ भनेर सोध्छ क्या। तपाईँको हेर्नुहोस् है फेरि, अब प्रोपर्टीमा फिजिकली म गएको पनि होइन, मैले भने तपाईँको एरिया तपाईँको यति साह्रो इम्पोर्टेन्ट हुन्छ लोकल नलेज होइन, म गएको पनि छुइनँ। त जस्तै तपाईँको यहाँ हेऱ्यो भनेदेखिलाई मैले तपाईँको धेरैवटा कुरा नोटिस गर्छु तपाईँकोले चाहिँ के अरे हुन्छ नि, पेन्टिङ गर्नुपर्ने हुन्छ, कार्पेट चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको हुन्छ नि, रेडिएटर फेर्नुपर्ने हुन्छ, एस्बेस्टोस पो छ कि तपाईँको होइन, सिलिङ कस्तो छ तपाईँको, आर्किटेक्ट खालको सिलिङ हो होइन, रुफको कहिले हो तपाईँको जस्तै हुन्छ नि के अरे यो विन्डो चेक गर्दा पनि म चेक गर्छु विन्डो कहिले इन्स्टल गरेको तपाईँको होइन, पक्का त्यो चेक नै गर्न मिल्छ कि तपाईँको फेन्सा सर्टिफाइड हो कि होइन, तपाईँको कतै क्र्याक छ कि ट्याप ट्याप गर्नु, there are various तपाईँको के अरे त्यो सानो तिनो निटिगिटी कुराहरू छ तपाईँले चेक गर्नुपर्ने क्या। अनि somebody just sends the pictures अनि यसमा कति बोलेर I can't answer that question के। भन्नु खोजेको चाहिँ भन्न मिल्छ एस्टिमेट चाहिँ, तर के हो I can still cannot guarantee के प्रोपर्टीको धेरैवटा समस्या चाहिँ हुनसक्छ। अनि जस्तै अब तपाईँले भन्यो भने त यस्तै खालको प्रब्लमहरू धेरै हुन्छ। जस्तै अब के अरे प्रायः जसो जस्तै अब कतिपयले चाहिँ सस्तो बेसारले पखाला लाग्छ भन्ने पनि त्यो मान्नुहोस् है। प्रोपर्टी तपाईँको चिपमा पायो भने तपाईँको चाहिँ ओहो हुन्छ नि, बिलो के अरे हुन्छ नि मार्केट भ्यालु पायो भने तपाईँको फेरि एकदम खुसी नहुने, ड्यु डिलिजेन्स गर्नुहोस्। जस्तै अस्ति एउटा क्लाइन्टको इन्सिडेन्ट कस्तो थियो भनेदेखिलाई चाहिँ उहाँहरूको चाहिँ यो स्टेजमा थियो कि कलेक्सन गर्ने स्टेजमा के, मैले खोजेको प्रोपर्टी पनि होइन, उहाँ आफैहरूले तपाईँ कताबाट खोज्नुभयो, तर अब समस्या आयो भाडाको क्या तपाईँको 8-9 वर्ष भएको तपाईँको के अरे क्लाइन्ट रहेछ होइन, भन्नाले सरी टेनान्ट रहेछ तपाईँको होइन। टेनान्ट चाहिँ अब तपाईँको बस्दाखेरि चाहिँ अब हामी त किन तपाईँको युके सनसाइन एस्टेट एजेन्सी तपाईँको हामीले जस्तै मिडल्यान्डमा खोलेको छौँ होइन, मिडल्यान्ड होल एरिया कभर गर्छौँ। अनि तपाईँको चाहिँ नि त्यो हाम्रो प्याच एरियाभित्र थियो त। अनि जस्तै उहाँहरूले एप्रोच गर्नुभयो, जस्तै हामीले प्रायः गरी हाम्रो बारेमा भनिरहेको हुन्छ भने ल दाइ के अरे अब हामीले यो गर्दैछौँ भनेर भन्यौँ क्या। अनि जस्तै अब एक हिसाबले तपाईँको त भन्नाले अब के अरे हाम्रो त होइन नि त, किनभनेदेखिलाई त्यो त अलरेडी भइसकेको छ, हामीले सोर्स गर्ने पनि होइन, तर एज अ ह्युमेनिटीले हुन्छ नि, प्लस के अरे अब आफ्नो भनेपछि त अनि why not भन्ने खालको हुन्छ त, किनभने गरिदिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँको होइन। मैले भनेपछि तपाईँको बिजनेस गर्नु चाहिँ तपाईँको you always try to fix the problem क्या, don't try to be sales के। मेरो सोर्सिङ फी 3000 हो बहिनी, त्यो 3000 नतिरिकन म गर्दै, that doesn't work that way, just solve the problem क्या तपाईँको।
Like that.
अनि बिजनेसको तपाईँको गर्नुहुन्छ भने एक्ज्याक्टली तपाईँको त्यही नै हो, बुझेँ तपाईँको सबै सुने तपाईँको होइन, हामी चाहिँ कन्ट्र्याक्ट एक्सचेन्ज हुने एकदमै नजिक छौँ, के गर्दा हुन्छ भने बहिनी I cannot say anything over the phone, त्यो घर चाहिँ फिजिकली हेर्नै पर्छ मैले भनेर अपोइन्टमेन्ट मिलाएर गयौँ तपाईँको। अनि हाम्रो बाल्दै हुनुहुन्थ्यो होइन बिजनेस पार्टनर, उहाँलाई पठायौँ, इन्भेन्ट्री चेक गर्न गयौँ। अनि उहाँलाई भनिरहेको थिएँ जिटी इन्टेल बोतल लिएर आउनु, के अरे टेनान्टको हावा पनि हेर्नु, सबै हेर्नु। टेनान्टको चाहिँ तपाईँको चाहिँ कति 650 पहिलाको एसटी कन्ट्र्याक्ट रहेछ तपाईँको होइन, 850 नयाँ इन्ट्रोड्युस गर्दैछौँ, ह्याप्पी हुन्छ कि हुँदैन, इन्क्रिमेन्ट पनि अहिले यत्तिकै गर्न मिल्दैन, कसरी गर्न मिल्छ भन्ने कुरा। तर त्यो बहिनीलाई भन्दा पनि त्यो पनि फेरि मैले नै रेक्टिफाई गरेको, बहिनी भाडा कति हो नि 850 भन्थ्यो, तर उहाँले डकुमेन्ट पठाउँदाखेरि ह्यान्ड रिटर्नको तपाईँको सिग्नेचरको 650, बहिनी यसमा त 650 छ त नि। इमिडिएटली तपाईँको भोलिपल्ट तपाईँको ब्याकडेटेड सिग्नेचर गरेर पठायो क्या तपाईँको एएसटी। रेड फ्ल्याग तपाईँको त्यहाँ होइन, बहिनी यो त रेड फ्ल्याग छ। अनि तपाईँको जस्तै गरी अब यो भाडामा लाउँदा पनि हुन्छ, किन्नेको सन्दर्भ छ, तर कुरा कस्तो हुन्छ तिनीलाई चाहिँ भाडामा हालिसकेको प्रोपर्टी किन्दाखेरि कस्तो हुन्छ भन्ने कुरा क्या।
अनि तपाईँको चाहिँ उहाँहरूलाई सोध्ने, तपाईँको जस्तै इपिसीहरू होइन, यो इनर्जी पर्फर्मेन्स सर्टिफिकेटहरू दिएको छ कि छैन होइन, इआइसिआर इलेक्ट्रिकल सेफ्टी होइन, त्यो पाएको छ कि छैन भनेको। अनि त्यहाँ गएको तपाईँको हुन्छ नि सावरको त्यो नबनाएको तपाईँको एक वर्ष कति भएको होइन, सोद्धाखेरि अँ यो कार्पेट त मैले चेन्ज गरेँ, कार्पेट पनि उसकै हो अरे, त ढोका पनि तपाईँको उसकै हो भन्ने कुरा भयो। तपाईँको ओभन उसको भन्नु चाहिँ तपाईँको देख्नुभयो नि त नि, सिसा फुटेको बनाएको छैन तपाईँको, there are like various तपाईँको प्रब्लम क्या तपाईँको। अनि तपाईँको नि अनि 850 भाडा बढाउँछु भन्दाखेरि अनि उहाँको के अरे कस्तो थियो भनेर सोधेको थिएँ क्या हाम्रो बालाले। अनि उहाँको चाहिँ साह्रै राम्रो त थिएन हौ भन्ने खालको हुन्छ नि तपाईँको भाइब छ तपाईँको चाहिँ नि। That means के हो, भोलिको दिनमा प्रब्लमेटिक हुनसक्छ। हामीले के भन्छ रिफरेन्सिङ चेक गऱ्यौँ होइन, तपाईँको जस्तै त्यो that's a part of तपाईँको लेटिङ्स गर्नुभन्दा अगाडि तपाईँको हुन्छ रिफरेन्सिङ चेक गर्नुपर्ने हुन्छ क्या। एफोर्डेबिलिटी चेक गऱ्यौँ, फेल छ। तपाईँको जस्तै के अरे भाडा तपाईँको 850 भनेदेखिलाई चाहिँ तपाईँ बेनिफिटमा हुनुहुन्छ भनेदेखिलाई पनि तपाईँको चाहिँ एफोर्डेबिलिटी चाहिँ पास हुने हुन्छ। प्रायः कतिको मिसकन्सेप्सन कस्तो भने बेनिफिटमा बसेकोलाई मान्छेलाई दिने र भनेको छ। किन मान्छेको लाइफमा धेरै इन्सिडेन्ट हुन्छ, कसैको सेपरेसन हुन्छ, कसैको तपाईँको हुन्छ नि के अरे समय नआउँदाखेरि लेट्स चाहिँ बुढा अथवा बुढी बितेको होला अरे, किड्सको कमिटमेन्ट हुन्छ, गभर्मेन्टले तपाईँको हेर्छ नि त तपाईँको जसरी पनि, तर बेनिफिटमा सबै नराम्रो हुन्छ भने हुँदैन क्या।
It's kind of case by case basis होइन र?
Case by case basis छैन तपाईँको।
पाउँदै पाउँदैन भन्ने चाहिँ छैन।
अनि तपाईँको चाहिँ नि के अरे बेनिफिटमा हो त्यस्तै तपाईँको बसेको थियो तपाईँको होइन, तर तपाईँको चाहिँ एफोर्डेबिलिटी पनि तपाईँको फेल चाहिँ हुन्थ्यो क्या तपाईँको, जस्तै उनीहरूको एक्सपेन्सेसहरूले गर्दाखेरि क्या। अनि हामीले तपाईँको चाहिँ अब के अरे अर्को biggest one of the thing भनेको तपाईँको ग्यास सेफ्टी के। ग्यास सेफ्टी तपाईँले त्यो पेपर चाहिँ दिन बिर्स्यो भनेदेखिलाई चाहिँ सेक्सन 21 तपाईँको इभिक्सनको लागि युज गर्ने हुन्छ, त्यो चाहिँ फेल नै हुन्छ क्या तपाईँको। That means तपाईँको चाहिँ के हो, अनि तपाईँको नयाँ ल्यान्डलर्डको कतिको चाहिँ हुन्छ नि, यो न्युबीलाई तपाईँको भन्नाले न्यू ल्यान्ड थाहा नै हुँदैन लेजिस्लेसन तपाईँको होइन।
इलेक्ट्रिकल सेफ्टी पनि पऱ्यो होला।
अनि कतिले सोध्छ होइन मैले किनेपछि त तपाईँको अनि म त ब्रान्ड न्यू सबै बनाउँछु, तर के हो पहिलाको ल्यान्डलर्डको चाहिँ त्यो प्रब्लम चाहिँ इनहेरिटेन्ट हुन्छ क्या। डे वान 7 वर्ष 8 वर्ष अगाडि के गरेको तपाईँलाई थाहा नै छैन नि त। उहाँको डिपोजिट चाहिँ डिपोजिट प्रोटेक्सनमा विदिन 30 डेजमा पुगेको पुगेन, उनीहरूले प्रुभ गर्नु सक्छ भनेदेखिलाई गो फर it. अन्त अघि भन्यो नि रिफरेन्सिङ, तपाईँको 850को रिफरेन्सिङ चेक हुन्छ भनेदेखिलाई तपाईँलाई ब्याकअप कसले गर्छ? जस्तै तपाईँले 200 पाउन्ड तिर्नुहुन्छ भने तपाईँलाई चाहिँ के हो इन्सुरेन्स कम्पनीहरूले गर्छ, रेन्ट ग्यारेन्टी क्या तपाईँको। अनि जब कि प्रोपर्टी तपाईँको एराउन्ड तपाईँको त्यस्तै 180 टु तपाईँको त्यस्तै गरी 200को तपाईँको बिचमा के को बिचमा थियो त्यो एरियामा उहाँले 170 त्यसै कतिमा किन्न लाग्नुभयो रहेछ कि। अनि हामीले चाहिँ मैले त्यही नै भनेँ के अरे if I were you I won't go for it, there are thousands of property के प्रब्लम के अरे अरूको प्रब्लम मैले किन इनहेरिटेन्ट गर्ने भन्ने कुरा भयो क्या। अनि अब I haven't के अरे म्यानेज टु चेन्ज के अरे the client, तर जस्तै हामीले चाहिँ it's a red John भनेर भनेको थियो माइन्डफुल। त जब कि मैले भने नि त 6 महिना भएपछि चाबी ल्याउने बेला यति नजिक छ तपाईँको होइन। अनि उहाँहरूको त्यो सल्भ गर्दाखेरि चाहिँ I think we feel तपाईँको हुन्छ नि के अरे यो इन्डस्ट्रीमा आएको चाहिँ तपाईँको त्यही नै जस्तो लाग्छ। अनि हजुर
एनिवे भएको यो जुन घटनाको बारेमा फेरि I want to go back to the incident, त्यो भाइको पनि फेरि म भन्छु, मैले सम्झेँ क्या।
हजुर हजुर
सो अघि अलिकति डाइभर्ट भयो कुरा चाहिँ। त्यो भाइको चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ घर ऊ आफू बसेको थिएन, ऊ चाहिँ सर्भिस क्वार्टरमा बसेको थियो।
गभर्मेन्ट हजुर
अनि ठ्याक्कै गभर्मेन्टको लोन सक्यो, उसले तिरिसक्नु पऱ्यो होइन।
मैले बुझेँ तपाईँको गभर्मेन्ट हेल्प टु बाई तपाईँको आइएसए चलाउनु भयो 20%।
अनि यस थियो। अनि या अनि त्यहाँबाट के भइदियो भन्दाखेरि चाहिँ डेट पुग्यो, उसले लोन पाएको थियो अर्को प्रोभाइडरबाट होइन, तिर्नुको लागि जे भए नि पाएको थियो।
हजुर
तर के भइदियो भने उसको रेजिडेन्सियल प्रपर्टी हुनुपर्थ्यो, त्यो ऊ त्यहाँ बसेको हुनुपर्थ्यो नियमअनुसार होइन र।
हजुर
तर के भइदियो थियो, उसले चाहिँ भाडामा दिएको थियो क्या। हाम्रो अब यस्तै यस्तै हुन्छ, एनिवे युनिक छौँ हामी होइन, हाम्रो समाज हाम्रो परिस्थिति, अनि हामी चाहिँ सकेसम्म अलिकति होइन गोजामा हाल्नै खोज्छौँ जसले पनि।
ए हजुर
अनि त्यो भयो। अनि के भइदियो भन्दाखेरि चाहिँ सोलिसिटरले त पत्ता लगाएपछि ऊ चाहिँ त्यो घरमा बसेको छैन बेसिकली। भनेपछि सोलिसिटरले पाएको लोनलाई पनि टर्न डाउन गरिदिएछ उतापट्टिलाई कल गरेर क्या, लोन दिनेलाई
तपाईँको हुन्छ किनभने हजुर
त्यस्तो गरिदियो। अनि त्यो भाइ यति साह्रो गाह्रोमा परिरहेछ अहिले। के सजेसन दिनुहुन्छ यस्तो केसेसहरूलाई? जस्तो कि पाउँछ नि त होइन, तर कस्तो भने भन्नु पर्यो नि अघि मेरो विचारमा कस्तो भने तपाईँले लोन दिने लोन प्रोभाइडर ब्याङ्क बिल्डिङ सोसाइटीलाई चाहिँ म आर्मीको हो, I have to move on and move भइरहनुपर्छ एभ्री इयर एभ्री 2 इयर्समा मेरो पोस्टिङ इन आउट्सहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मैले चाहिँ भाडामा लगाइ पाऊँ गर्नु पायो के छ यो कसरी चाहिँ यो प्रब्लमको सल्भ के हो, सोल्युसन के हो?
हजुर तपाईँको के अरे हजुर हजुर त्यो प्रब्लम आउँदाखेरि तपाईँको जस्तो अब अहिले नै तपाईँको यही हो भनेर I cannot guarantee तपाईँको, किनभनेदेखिलाई चाहिँ यसमा तपाईँको पक्का त्यो क्लाइन्टको तपाईँको हेर्नै पर्ने हुन्छ क्या, कसरी कतिखेर टाइमिङ्स एकदमै इम्पोर्टेन्ट हुन्छ क्या।
उसको त
भाडामा तपाईँको रे सुरुमा कस्तो हुन्छ भनेदेखिलाई चाहिँ तपाईँको चाहिँ यदि गभर्मेन्ट हेल्प टु बाई चलाएको छ भनेदेखिलाई चाहिँ you cannot तपाईँको रेन्ट आउट the property क्या।
नो।
बिग नो हो क्या तपाईँको, किनभने तपाईँको चाहिँ के अरे ब्याङ्कलाई सोद्धाखेरि ब्याङ्कले चाहिँ हाई स्ट्रिट लेन्डरले चाहिँ माइट do that, तर तपाईँको चाहिँ जबसम्म तपाईँको गभर्मेन्ट तपाईँको हेल्प टु बाई हुन्छ, तपाईँको प्राइस चाहिँ 20% तपाईँलाई दिन्छ नि, तपाईँले सेटल गर्नु हुँदैन नि त तपाईँको, तपाईँले चाहिँ प्रायः चाहिँ पाउनुहुन्न क्या।
अब यो पाउँदैन भन्ने छँदैछ होइन।
That's a very
म किन कहाँ जाउँ भने सिधै अब सल्युसनमा जाउँ कि अब यस्तो केसमा अब के हुन्छ, के गर्नुपर्छ, अब what is the next step we need to do?
हजुर हजुर त्यसमा चाहिँ के अरे मैले आक्स तपाईँको आक्स उनीहरूले चाहिँ तपाईँको के हो के अरे try to find another solicitor तपाईँको होइन।
He needs to do.
अनि तपाईँको चाहिँ के हो के अरे जति पनि तपाईँको जस्तै गभर्मेन्टको तपाईँको प्रोभाइडर छ नि त नि, ट्राई टु एक्सप्लेन यो सिचुएसन के तपाईँको जस्टिफाई गर्नुपर्छ तपाईँको पक्का तपाईँ हुन्छ नि लेखेरै तपाईँको हुन्छ नि किन चाहिँ भनेर क्या। If they are convinced they might consider क्या। त बाई the book नै जाने भनेदेखिलाई चाहिँ पाउँदैन क्या तपाईँ, किन भनेदेखिलाई चाहिँ यो गभर्मेन्ट हेल्प टु बाईमा चाहिँ त्यो रेस्ट्रिक्सन छ। किनभनेदेखिलाई चाहिँ I think recently एकजना क्लाइन्ट पनि I think approach गर्नुभएको थियो होइन, अन्त सिमिलर केस सिनारी तपाईँको थियो भन्नाले ओभरसिज पोस्टिङ भइसक्यो तपाईँको होइन के अरे, तर घर चाहिँ रेन्ट आउट गरिसक्यो तपाईँको होइन, तपाईँको चाहिँ नि want to buy second property, can we buy second property? Limited कम्पनीमा चाहिँ maybe there is a loophole tiny bit of, तर के हो अगाडिको घरको चाहिँ तपाईँको चाहिँ के हो सोलिसिटरले चाहिँ खबर चाहिँ पुऱ्याउने हुन्छ तपाईँको चाहिँ भन्नुहुन्छ तपाईँको सोलिसिटर तपाईँको यसो सोच्दा त सोलिसिटर त मेरो लागि हो मेरो बिहाफमा, तर के हो ऊ चाहिँ लेजिस्लेसन तपाईँको त्यसको बिहाफमा काम गर्छ क्या।
Yes.
They are a police तपाईँको होइन। के अरे हाम्रो तपाईँको यो बिजनेसमा हेर्दाखेरि चाहिँ तपाईँको जस्तै अब यसमा कस्तो पनि कन्टेक्सहरू आउँछ भनेदेखिलाई चाहिँ अब मैले फेरि अर्को सन्दर्भ पनि जोडिहालेँ तपाईँको होइन। तपाईँको जस्तै अब के अरे यो मनी लन्ड्रिङहरूको नि कुरा आउँछ तपाईँको होइन, धेरै कुराहरू आउँछ कि। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ सबै कुरा इथिकली हुँदैछ भने तपाईँको बाई the book हुँदैछ भने त्यो चाहिँ चेक गर्ने क्या सोलिसिटरको काम चाहिँ, न कि यो त मेरो क्लाइन्ट हो ढाकछोप गर्ने हुँदैन कि तपाईँको त्यो चाहिँ
No, that's what she has done. त्यो सोलिसिटर चाहिँ केटी थियो, that's what she has done.
तपाईँको भनिदिन्छ तपाईँको।
भनिदियो, उता पनि टर्न डाउन गरिदियो, यता पनि।
त्यसपछि
अब what is the consequences actually यो यसको त्यो पनि थाहा होस् मान्छेलाई।
कन्सिक्वेन्सेस चाहिँ तपाईँको चाहिँ हजुर, किनभने बेसमा चाहिँ तपाईँ आफै बसेको हुनुपर्छ भन्छ तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ अब के अरे
होइन, मेरो भनाइ कन्सिक्वेन्सेस के हो? यो घटना भइसक्यो, अब के हो, के हुन्छ यसको,
तपाईँको चाहिँ कन्सिक्वेन्स चाहिँ तपाईँको चाहिँ तपाईँले पे गर्नुपर्छ तपाईँको गभर्मेन्टको तपाईँको हुन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ पे ब्याक गर्नै पर्छ।
के पे गर्ने? ए
अनि त्यो चाहिँ तपाईँको इन्स्टलमेन्टमा पे ब्याक गर्ने हुन्छ, you can do that तपाईँको। त्यसपछि तपाईँको हजुर
होइन, पे ब्याक त गर्ने हो है। कुरो के हो भने यहाँ चाहिँ कस्तो भयो भने पे ब्याक गर्ने डेटै डङ्गै थियो। Let's चाहिँ आज पे ब्याक गर्नुपर्ने थियो, सोलिसिटरले उसलाई एकदमै लेट उ गर्यो, अनि अब डेडलाइन नै छैन क्या, यो भइसक्यो, डेडलाइन नै गइसक्यो क्या, आज सक्यो डेडलाइन नै।
हजुर रिक्वेस्ट हजुर हजुर
त्यस्तो केसमा के भयो, अब के गर्छ? त्यस्तो केही त्यसको दण्ड सजाय के?
यसलाई चाहिँ तपाईँको चाहिँ हजुर दण्ड सजाय तपाईँको जस्तो त्यो चाहिँ अब मैले अहिले तपाईँको तोक्ने भन्दा पनि तपाईँको चाहिँ किनभने त्यस्तो भएको छ क्या तपाईँको पहिला पनि कतिपय क्लाइन्टहरूको तपाईँको चाहिँ रिक्वेस्ट चाहिँ गर्नुपर्छ, you can appeal
यस, मैले पनि भाइलाई चाहिँ त्यही भने,
one of the तपाईँको के अरे गएर तपाईँको के अरे अपिल गर्ने हो तपाईँको लिगल तपाईँको लड्नु पनि तपाईँको लड्ने हो तपाईँको साइडमा चाहिँ अब यसमा किनभने तपाईँको चाहिँ कस्तो हुन्छ भने चाहिँ लेन्डर र तपाईँको हुन्छ नि बरोवर दुईजना चाहिँ एग्रिमेन्टमा आउनु पऱ्यो क्या तपाईँको। त्यसमा चाहिँ दुईजना आउँछ भनेदेखिलाई चाहिँ that's fine, तपाईँको solicitor involve हुनु पर्दैन।
there may be some charges होइन, अलिकति पैसा यताउता के छ, अब गर्ने हो।
हजुर तपाईँको हजुर हजुर चार्जेसहरू
अब यो चाहिँ सोल्युसन चाहिँ होइन खोजिहाल्नु पऱ्यो। मैले उहाँलाई पनि त्यही भने, अर्को सोलिसिटर लिनुहोस् होइन, र तपाईँले चाहिँ बेसिकली जस्ट बी होइन ट्रु कुरा के हो बताइदिनुहोस् होइन।
अनि हजुर हजुर
अब त्यसको केही न केही त अब भइ नै हाल्छ होइन, be ready to face it होइन, अनि जस्ट ट्रु कुरा गर्नुहोस् भनेर भने कि मैले उहाँलाई।
ए हजुर, किनभने यो
अरू त केही निष्कर्षै छैन,
गभर्मेन्ट हेल्प टु बाईमा अलिक गाह्रो रहेछ है तपाईँको, किनभने मैले तपाईँको चाहिँ किनभने त्यही भएर भने नि तपाईँको जस्तै फर्स्ट टाइम बायर्सहरू तपाईँको के अरे मैले त घर पाएँ तपाईँको अरूले पनि कन्सेन्ट टु लेट गर्छ, just rent out the property अब भन्नु तपाईँको सुरुमै तपाईँको मिस्टेक छ तपाईँ भन्नुपर्छ तपाईँको हुन्छ नि।
धेरै गाह्रो छ।
हामी कहाँ त्यस्तो प्रब्लमहरू आएपछि जुन चाहिँ तपाईँको फर्स्ट डे वानबाट तपाईँको रङ भएको हुन्छ अनि बल्ल त्यसलाई चाहिँ नि हजुर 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 भन्यो नि तपाईँको उसले कन्सेन्ट टु लेट गर्छ म दिउँ न तपाईँको हुन्छ नि।
होइन, जान्दा जान्दै नै हाम्रो दाजुभाइ दिदीबहिनी गर्नु भएको छ यो।
जस्तै अब तपाईँको भाडामा लागेको हुन्छ तपाईँको कति 3 वर्ष, तर ब्याङ्कलाई एकचोटि फोन कल भने हुँदैन, मैले चाहिँ भाडामा लागेको छ तपाईँको। अब भाडामा तपाईँको के अरे अब नदिएपछि बल्ल व्यथा सुरु तपाईँको हुन्छ नि, हो त्यस्तो कुराहरू।
होइन, गभर्मेन्ट हेल्प टु बाई नै प्रयोग नगर्दाखेरि पनि यो कुरा लागु छ नि, किनभने मेरो मतलब पर्सनल फर्स्ट बायर हो म, फर्स्ट बायर भएर मैले घर किनेँ, मैले चाहिँ मलाई चाहिँ थाहा थियो क्या, मलाई मतलब थाहा दिइयो होइन।
हजुर
यदि मैले चाहिँ सोधेँ नि त, यस्तो केसमा के हुन्छ, म त अब जानुपर्छ होइन, म I have to move, यस्तोमा अब के गर्ने त, मैले यो घर त्यतिकै खाली राख्ने होइन, मैले चाहिँ यस्तो सोचिरहेको छु भन्दाखेरि चाहिँ नो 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 प्रब्लम, तिमी चाहिँ एउटा चिठी लेख्नु, यो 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 रिजनले, मेरो सर्भिस रिजनले I have to move to different place away from home होइन। त्यसले गर्दाखेरि मेरो अरू कुनै उयो छैन, मैले त भाडा त तिर्नै पऱ्यो, अनि त्यसको लागि चाहिँ मैले रेन्ट आउट गर्नु पऱ्यो भनेर भन्यो भने कन्सिडर गरिदिन्छ भनेपछि चाहिँ मैले त्यही युज गरेँ। म मेरो घर योर्कमा थियो होइन, I had to move to Stafford, so त्यो गर्दाखेरि चाहिँ त्यसरी गरेको मैले। अनि एकदमै यो इक्जाम्पल कुरा छ र I think यो धेरैलाई लागु छ क्या। Please please don't do it. अझ भन्यो भने सबभन्दा कडा त हेल्प टु बाईमा छ।
हेल्प टु बाईमा चाहिँ नगर्नुहोस् क्या, किनभनेदेखिलाई चाहिँ तपाईँ हेल्प टु बाईमा चाहिँ तपाईँ बसेकै हुनुपर्छ। किनभने तपाईँको चाहिँ अब ब्याङ्कले चाहिँ अहिलेसम्म तपाईँको टर्न डाउन गरेको मैले साह्रै तपाईँको त्यस्तो केसेसहरू चाहिँ पाएको छैन क्या त्यस्तो क्लाइन्टहरू। तर हेल्प टु बाईले चाहिँ अलिकति गभर्मेन्ट हो तपाईँको हुन्छ नि, 20% तपाईँलाई बकाइदा त्यहाँ बस्नु भनेर दिएको हो क्या तपाईँको भाडा।
त्यो स्किम नै त्यही कारणले निस्किएको।
हजुर, एक्ज्याक्टली, स्किम के तपाईँको तपाईँले मिसयुज त तपाईँको गर्नु भएन नि। तपाईँको के अरे बस्ने इन्टेन्सन नै तपाईँले किन किन्नु भयो, तपाईँ गभर्मेन्टको तपाईँ एकदमै स्ट्रिक्ट छ क्या। तर ब्याङ्कहरूको लेन्डरको तपाईँको त्यसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ छ है तपाईँको भन्नाले ब्याङ्कमा मात्र तपाईँको जस्तै अब तपाईँले 10% हाल्नुभयो, 90% ब्याङ्कले हाल्यो, तपाईँको फर्स्ट घर किन्नुभयो, that's okay. You posting अब तपाईँको ओभरसिज अथवा तपाईँको कतै पोस्ट गर्नुभयो, तपाईँले फोन कल अथवा तपाईँ उनीहरूको हरेक ब्याङ्कको आफ्नै फर्मेट हुन्छ क्या। अनि तपाईँले चाहिँ नि जस्ट आस्क फर के हुन्छ नि consent, that's it, that's all you need to do.
या, एकदम राम्रो पोइन्ट थियो यो। अर्को चाहिँ मलाई सोध्नु मन लागेको जस्तो कि धेरै समस्या आएको चाहिँ के छ भने इभिक्सन प्रब्लम। इभिक्सनमा जानुभन्दा अगाडि नै प्रब्लम के हो भन्दाखेरि टेनेन्टले भाडा तिर्दैन। हाम्रो खालि नेपाली दाजुभाइ नेपाली भन्छ, नराम्रो भन्न अब त्यही नै हो, त्यस्तै छ होइन। के छ भने फेसन चाहिँ बेसिकली अब भाडामा त दिइन्छ, अनि डिपोजिटको क्या, म अहिले सिधै भनिदिन्छु होइन कि हाम्रो 80-90% हाम्रो आफन्त नेपाली दाजुभाइहरूले चाहिँ जानी जानी नै डिपोजिट मनी चाहिँ त्यो डिपोजिट यो अर्गनाइजेसन हुन्छ नि होइन, के भन्छ त्यसलाई?
Deposit protection.
यस, प्रोटेक्सन स्किम। त्यो चाहिँ अब राख्ने ठाउँ हुन्छ, दुईजनाको टेनेन्ट र ल्यान्डलोर्डको सिग्नेचर गरेर कुनै पनि एकजनाले मात्रै पैसा निकाल्न पाइँदैन, दुईजनाको सहमति भएपछि मात्रै निकाल्न पाइन्छ, पछि पनि ऊ निस्किने बेलामा पनि टेनेन्ट होइन। सो कन्ट्र्याक्ट सकिएपछि, टर्मिनेसन भएपछि त तपाईँको त्यो पनि नगरेर डिपोजिट पनि आफै राख्नुहुन्छ उहाँले खल्तीमा, यो पनि छ, अर्को मिस्टेक भइ नै गयो होइन। अनि त्यो भइदिएपछि चाहिँ अब इभिक्सन प्रब्लम आयो है। उसले अब टेनेन्ट चाहिँ 6-7 महिना भइसक्यो पैसै नतिरिकन बसिरहेको, यस्तो खालको म अब निस्किँदा पनि निस्किँदैन, पैसा पनि तिर्दिनँ है। यस्तो खालको समस्या एकदमै धेरै आएको छ अहिले हाम्रो नेपाली दाजुभाइहरूमा। यसको सोल्युसन अर्थात् टप टिप्स भनिदिनुहोस् न, अब के गर्नु के नगरौँ उहाँहरूलाई
भनिदिनुहोस्। तपाईँको के अरे अलरेडी समस्या भइसकेकोलाई तपाईँको चाहिँ त्यो चाहिँ रिभर्स कहिले पनि गर्न मिल्दैन क्या तपाईँको। अनि मैले तपाईँलाई अघि नै भनिसकेँ तपाईँको नै, हजुर, ल्यान्डलर्ड नै पनि तपाईँको के हो, अर्कोले किने पनि त्यो प्रब्लम चाहिँ इनहेरिटेन्ट चाहिँ हुन्छ है।
मतलब त्यस्तो भइसक्यो।
तपाईँको जस्तै अब यसको सल्युसनको चाहिँ तपाईँको कस्तो छ भनेदेखिलाई चाहिँ डे वानदेखि तपाईँलाई थाहा हुनु पऱ्यो तपाईँको के अरे के भन्छ ग्यास सेफ्टीहरू तपाईँको हुन्छ नि के अरे त्यो टेनान्ट राख्दाखेरि तपाईँको चेक्सहरू गर्ने, प्रपर्टी किन्नुहुन्छ कन्सेन्ट टु let लियो तपाईँको होइन, तपाईँ जस्तै अथवा के अरे अथवा तपाईँले सेकेन्ड पर्चेस तपाईँको भने बाई टु लेटमा किन्नुभयो होइन भनेदेखिलाई चाहिँ तपाईँको चाहिँ के हो प्रपर्टीको तपाईँको के अरे टेनान्टको चाहिँ तपाईँको रिफरेन्सेसहरू तपाईँको चेक गर्ने होइन, प्लस तपाईँको के अरे ग्यास सेफ्टीहरू सर्टिफिकेट तपाईँको दिने, डिपोजिट विदिन 30 डेजमा चाहिँ डिपोजिट प्रोटेक्सन स्किममा चाहिँ हाल्ने, अनि सर्टिफिकेट्स पनि दिने, नोटिफाई पनि गर्ने क्या। अनि तपाईँको जस्तै के अरे इपिसी भयो होइन, इआइसिआर, हरेकको चाहिँ तपाईँको इलेक्ट्रोनिकल इमेलको हुन्छ नि तपाईँको रेकर्ड क्या, त्यो चाहिँ राख्ने। भोलिको दिनमा के भयो भनेदेखिलाई चाहिँ that's gonna act as a के इभिडेन्स के, proper evidence in the court, more likely you gonna win के, विन the तपाईँको हुन्छ नि त्यो इभिक्सन गर्दाखेरि तपाईँले जित्नुहुन्छ क्या। अनि अर्को भनेको तपाईँको चाहिँ अब के अरे एकदमै तपाईँको चाहिँ अब के अरे भर्खरै घर किनेको तपाईँ एकदमै त्यसो चाहिँ बाई रेन्ट ग्यारेन्टी इन्सुरेन्स के तपाईँको 200 पाउन्डमा तपाईँको चाहिँ लिगल सर्भिसहरू सबै तपाईँको चाहिँ के अरे कभर हुन्छ क्या। किनभने अब त्यही भएर चाहिँ यही प्रसङ्गमा चाहिँ तपाईँको अर्को एउटा जस्तै किनभनेदेखिलाई चाहिँ हाम्रोमा चाहिँ तपाईँको हुन्छ क्या, किनभनेदेखिलाई जस्तै अब इभन हामीले राम्रो चेक गर्दा गर्दा पनि तपाईँको क्लाइन्टको चाहिँ सर्कमटान्सेसहरू चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ क्या।
कतिपय तपाईँको डिलेहरू हुन्छ है, नहुने होइन, हुन्छ यो सेक्टरमा क्या तपाईँको। त्यसले गर्दा चाहिँ इभिक्सन भनेको त भेरी तपाईँको लास्ट स्टेज हो क्या। अनि तपाईँको जस्तै गरी अब स्पेसली तपाईँले जस्तै यो कन्सेन्ट टु लेटमा किन्नुभएको छ भनेदेखिलाई चाहिँ one of the strong ground देखेको चाहिँ, किनभने अब अस्ति भर्खरै के अरे अब इभिक्सन स्पेसलिस्टहरूसँग कुरा गरेको थिएँ होइन, this kind like problem having, किनभनेदेखिलाई चाहिँ I always take specialist advice के, कि मेरो काम के हो तपाईँको अलवेज के अरे के हुन्छ प्रब्लम सल्भ गर्ने तपाईँको होइन। अनि उनीहरूले चाहिँ तपाईँको के भन्थ्यो भनेदेखिलाई चाहिँ तपाईँको सेक्सन 8को ग्राउन्ड 1 नोटिस चाहिँ तपाईँको दिनु।
के हो सेक्सन 8को ग्राउन्ड 1 नोटिस भनेको?
त्यो भनेकोदेखिलाई चाहिँ तपाईँले घर किन्दाखेरि चाहिँ यदि त्यो ल्यान्डलर्ड चाहिँ त्यहाँ बसेको छ भनेदेखिलाई चाहिँ फ्युचरमा चाहिँ if he has got intent to तपाईँको अकुपाई the property, अथवा तपाईँको त्यो ल्यान्डलर्डको चाहिँ तपाईँको चाहिँ के अरे कुनै फ्यामिली मेम्बर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आउन चाहन्छ भनेदेखिलाई चाहिँ तपाईँले चाहिँ त्यो नोटिस सर्भ गरेर चाहिँ तपाईँले घर पाउन सक्नुहुन्छ क्या। तर तपाईँको जेन्युनली तपाईँ चाहिँ अकुपाई गर्ने स्टेजमा हुनु पऱ्यो। तपाईँको चाहिँ मोर लाइकली तपाईँको के हो, तपाईँले जित्नुहुन्छ भन्ने खालको चाहिँ अहिलेसम्म के अरे हुन्छ नि त्यो नजितेको भन्ने त्यस्तो छैन भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ के अरे फिडब्याक चाहिँ थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब मैले भने नि त खास खासमा घर त बस्ने भनेर किनेको, तर पोस्टिङको यताउताको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गइयो। तर तपाईँले चाहिँ ग्राउन्ड 1 नोटिस पहिल्यै दिनुपर्छ, एएसटी कन्ट्र्याक्ट सुरुभन्दा अगाडि नै दिनुपर्छ तपाईँको नोटिस नै, तपाईँको लेटरमा पठाएको, यदि तपाईँको केमा पठाएको छ तपाईँको त्यो पनि राख्नुहोस् कि तपाईँको होइन, एज अ प्रुफ हुन्छ नि त, मैले रोयल मेलमा पठाएको ट्र्याक गरेको अथवा के तपाईँको एज अ टेक्स्ट पायो आफूले पायो, त्यो पनि स्क्रिनसट गरेर राख्नुहोस्। एभ्री फोनमा गरेको चाहिँ don't go for it. भोलि स्लोगन तपाईँको चेन्ज हुन्छ उता जित्दा होइन मैले त पाएकै छैन भन्ने खालको त इमेलको ट्रायलहरू हुन्छ नि, एकदमै रेकर्ड किपिङ हो क्या। त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा म्यासिभली हेल्प हुन्छ। त्यो चाहिँ हजुर
एउटा त्यो चाहिँ प्रिकसनको कुराहरू भए। अब मैले चाहिँ कहाँ जाँदैछु भन्दा एउटा घटना नै अहिले यहीँ अल्डरसटमा भएको छ होइन।
प्रिकसनको कुरा चाहिँ हजुर
एकजना मित्रको चाहिँ के भएको छ भने घर भाडामा नदिएको 7-8 महिना भइसक्यो, भाडा नदिएको होइन।
हजुर
अनि उनीहरूले चाहिँ फोर्सफुल्ली म तँलाई भाडा पनि दिँदिनँ, म निस्किँदा पनि निस्किँदैन, अनि त्यहाँबाट डाङ डाङ डुङ डुङ गर्ने, झगडा गर्ने होइन, त्यस्तो खालको टेनेन्ट छ। अनि उहाँको चाहिँ बडा एकदमै साह्रो पर्छ, के गर्ने आकाशजी भनेर सोध्नुभयो। यो कुरा मैले त्यतिको ऊ होइन, यो पक्का घटेको घटना अहिले भर्खर यहीँ हाम्रो यो स्टुडियोबाट 3-4 घर तल मात्रै हो है त्यो घर।
ए हजुर
अनि टेनेन्ट त्यसरी बसिरहेको छ, अनि सेक्सन 8 सर्भ गरेको रहेछ, तपाईँले भर्खरै भन्नुभयो, उहाँले मलाई त्यही भन्नुभएको थियो, सर्भ गरिसकेको छ।
हजुर हजुर
अब कस्तो स्थितिमा के एक्सन हुन्छ, कोर्टबाट एक्सन हुन्छ कि पुलिसको ऊ हुन्छ कि के गरेर निकाल्ने अब त्यो मान्छेलाई? निस्किँदै निस्किँदैन भन्छ त, के हुन्छ अब?
त्यो तपाईँको के अरे सुरुमा तपाईँको उसलाई पनि तपाईँको नोटिस सर्भ गर्छ कि, जस्तै कोर्टले चाहिँ तपाईँको जजमेन्ट दियो योमा तिमी निक्लिनुपर्छ भनेर टेनान्टलाई भने तपाईँको उसले तपाईँको सर्टेन पिरियडपछि निक्लिनै पर्छ क्या तपाईँको चाहिँ। निक्लिँदैन भनेदेखिलाई चाहिँ बल्ल तपाईँको चाहिँ लिगल बडिजहरू चाहिँ तपाईँको इन्भल्भ हुन मिल्छ क्या तपाईँको पुलिसहरू त। न त त्यो स्टेजभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ के हो प्रायः तपाईँको उसलाई नोटिसहरू सबै सर्भ गर्ने नै हुन्छ क्या तपाईँको, जबरजस्ती तपाईँको बस्न पाउँदैन क्या।
ओके,
जस्तै आइडियल केसमा कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँको जति पनि यो एयरबिएनबी तपाईँको होलिडे लेट भन्छ नि तपाईँको चाहिँ के अरे इन्सिडेन्टहरू हुन्छ क्या तपाईँको, ट्रबल मेकरहरू हुन्छ, आउँछ तपाईँको कोही कोही बेला तपाईँको हुन्छ नि रुल्स फलो नगर्ने तपाईँको हुन्छ नि के अरे हल्ला गर्ने यताउता। If you let चाहिँ तपाईँको चाहिँ नि प्रोटोकल फलो गर्ने भनेदेखिलाई चाहिँ you can ask the police त्यो हुन्छ नि। अनि तपाईँले पोलाइटली भन्यो can you leave the property, property leave भने पुलिसलाई फोन गरेर उनीहरूले निकाल्न पनि मिल्छ क्या, बाई ल मिल्छ क्या तपाईँको। त्यो केसमा नि तपाईँको चाहिँ सबै कुरा तपाईँले जस्तै हुन्छ नि केस जित्नुभयो हुन्छ नि, निक्लिन मानेन भनेदेखिलाई टाइम लाग्छ है तपाईँको। त्यस्तो इन्सिडेन्ट भएकै छ कि के अरे I think के अरे हाम्रो स्टाफहरूमा 18 मन्थसम्म भाडा नतिरेको केसेसहरू तपाईँको छ है।
हो नि। अब निस्किँदै निस्किएन, मैले भन्न खोजेको क्या, म त निस्किँदै निस्किँदैन भन्छ, अब के हुन्छ त्यस्तो माथिको एक्सन के?
तपाईँको निस्किँदै तपाईँको यहाँकोमा चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि उनीहरूले स्टेज बाई स्टेज गर्छ तपाईँको चाहिँ नोटिस सर्भ गरेर होइन बिस्तारै तपाईँको हुन्छ नि के अरे लिगल्ली नै जान्छ कि अब जबरजस्ती तपाईँको समातेर निकाल्नै मिल्दैन क्या तपाईँको।
त्यही त समस्या छ त।
एकदमै मैले भने नि तपाईँको यहाँ 8 महिनाको कुरा छ, त्यहाँ 18 महिनाको कुरा छ भन्नुहुन्छ नि।
वाउ,
त्यसले गर्दा चाहिँ तपाईँको फर्स्टमा तपाईँको के अरे सबै कुरा राम्रोसँग गर्नु, त्यो प्रब्लम प्रिकसन नै तपाईँको बेटर देन क्योर हुन्छ नि। त्यसपछि तपाईँको कति लामो हुन्छ even I do not have the answer, even तपाईँको त्यो कोर्टकोले नि भन्न सक्दैन क्या।
यस, किनभने जति पहिला प्रिकसन अप्नाएको थिएन, जति हुनुपर्ने लिगल एउटा कम्प्लाइन्ट थिएन भनेदेखि झन् साह्रो पर्ने भयो ल्यान्डलर्डलाई।
हजुर हजुर त्यसमा त तपाईँको मैले भने नि त ग्यास सेफ्टीहरू यिनीहरूकोमा त तपाईँको त सिधै केस हार्नुहुन्छ तपाईँको। अनि के गर्नुहुन्छ तपाईँको भन्ने कुरा त्यो एकदमै यो अप्ठ्यारो सिचुएसन त तपाईँको अनि यसको सोल्युसन पनि तपाईँको यही हो भनेर तपाईँको छैन कि। त्यसलाई प्रिकसन चाहिँ राम्रोसँग गर्नुहोस् भन्ने
So at the end of the day हाम्रो तपाईँको मेसेज के हो भने प्लिज होइन, बी कम्प्लाइन्ट, के के हुनुपर्ने क्राइटेरिया पुरा गर्नुहोस्, प्रोफेसनलसँग चाहिँ एडभाइस लिनुहोस् होइन। अनि आफू चाहिँ जहिले पनि कम्प्लाइन्ट हुनु पऱ्यो है। अनि सर्टकट नगरेर होइन, डिपोजिट राख्नु पऱ्यो होइन, सेफ उमा is very important देखि लगेर ग्यास सेफ्टी, विभिन्न इलेक्ट्रिकल सेफ्टी होइन, त्यो सबै चेकहरू हुनु पऱ्यो। जे जे गर्नुपर्ने हो प्लिज प्लिज गर्नुहोस् कि।
हजुर, किनभने तपाईँको यस्तै कन्टेक्समा फेरि जस्तै अब एउटा क्लाइन्टको नि छ कि अब मैले त तपाईँको सबै अब त्यो नामसाम तोकेर भन्नु कहिले पनि मिल्दैन होइन। किनभनेदेखिलाई चाहिँ अब जस्तै उहाँहरूको रिसेन्ट इन्सिडेन्ट चाहिँ तपाईँको के थियो भनेदेखिलाई चाहिँ तपाईँको चाहिँ मैले भने त एकजना क्लाइन्टलाई त I manage to help them। अब I don't know के अरे whether they purchase the property, अब that's their call के भन्नु नि, रिस्क लिने हो, तर अब whether if they want to take that risk, अब please feel free to do so होइन। तर जस्तै मेरो एक्सपिरियन्सले चाहिँ I do not want take that risk है तपाईँको। अब अर्को क्लाइन्टको केसमा तिनीहरूलाई चाहिँ अक्सनको थियो तपाईँको होइन, होइन म किन्दिनँ भन्ने पनि त्यो थिएन क्या तपाईँको। घर तपाईँको बकाइदा पाएँ तपाईँको अराउन्ड तपाईँको 350को घर तपाईँको के अरे 290 समथिङ कतिमा पाएको थियो क्लाइन्टको। तर उनीहरूको चाहिँ तपाईँको चाहिँ केस एकदमै सिभियर थियो तपाईँको क्या। भन्नाले चाहिँ अक्सनमा तपाईँको जित्यो, अब चाहिँ के हो what next thinking, मोर्गेजले चाहिँ म पर्चेस गर्छु भनेदेखिलाई तपाईँको चाहिँ आजको दिनसम्म पनि तपाईँको चाहिँ 2-3 वर्ष तपाईँको हुन्छ नि प्रोपर्टीमा लागेको मान्छेहरू शुद्ध अक्सनमा जानु डराउँछ तपाईँको। That's how scary तपाईँको हुन्छ, त्यसरी बनाउँछ भन्दा किनभनेदेखिलाई चाहिँ तपाईँको चाहिँ धेरै कुरा त अरू बेलामा तपाईँको हुन्छ नि के अरे नर्मल हाउस पर्चेसमा तपाईँको कस्तो हुन्छ, सोलिसिटर यताबाट हुन्छ तपाईँको हुन्छ नि, सबै ल्यान्ड रजिस्ट्री चेक गर्छ तपाईँको, ल्यान्डमाइन चेक गर्छ, भोलिको दिनमा हुन्छ नि तपाईँले लेभल 3 सर्वे गराउँछ, यसमा चेक गरे तपाईँको धेरै तपाईँको नेगोसिएसन गर्ने हुन्छ, त्यसमा त हुँदैन तपाईँको। त्यो चाहिँ खाए खा नखाए घिच भने जस्तो तपाईँको सर्लक्क राखेको हुन्छ। अक्सनमा तपाईँको ट्रेडरहरू पनि आउने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि it's a trap के तपाईँको। तपाईँको चाहिँ नि
You're basically committed once you
Once you said you have to buy के। अनि उहाँहरूको पनि तपाईँको यस्तै इभिक्सनकै कुरा भएको थियो तपाईँको त्यसमा नि होइन। गयौँ तपाईँको होइन, हामीले तपाईँको हुन्छ नि के अरे somehow I manage to help them out है। मैले भने नि तपाईँको के अरे प्रोभाब्ली अब ट्राभल पनि हुन्छ, उनीहरूको तपाईँको प्रब्लमहरू सबै बुझ्नुपर्छ है तपाईँको चाहिँ। अनि तपाईँको चाहिँ मैले भने नि त के अरे अब it's very easy, somebody can literally तपाईँको बिड तपाईँको हुन्छ नि पक्का त्यहाँ राइटमुभमा गएर के अरे कुन चाहिँ प्रोपर्टी रहेछ खोजेर तपाईँको हुन्छ नि के अरे I'm sold तपाईँको त्यो हुन्छ नि एसटिएल त्यो तपाईँको अक्सन साइटमा गएर तपाईँको नाम रजिस्टर गरेर तपाईँले गर्न सक्नुहुन्छ तपाईँको। तर के you have to buy it के अब Be prepare.
Be prepare.
अनि तपाईँको चाहिँ नि मोर्गेजले होइन, ब्रिजिङ फाइनेन्स भन्छ कि। ब्रिजिङ फाइनेन्स भने तपाईँको चाहिँ जस्तै गरी प्राइस नर्मल घर किन्दाखेरि चाहिँ as a buy to let investment गर्दाखेरि तपाईँको चाहिँ 25% तपाईँले डिपोजिट गरेर चाहिँ 75% चाहिँ तपाईँको चाहिँ प्रायः लेन्डरले दिन्छ नि तपाईँको बाई टु लेट इन्भेस्टमेन्टमा if you're buying it to let। तर तपाईँको चाहिँ अक्सनमा चाहिँ तपाईँको चाहिँ 20 days, 56 days completion period हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ क्यासमा किन्नुपर्छ भन्दैमा तपाईँको सबै क्यास छ भने राम्रो हो, नत्र भनेदेखिलाई चाहिँ तपाईँको 35% जस्तो डिपोजिट राखेर बाँकी चाहिँ तपाईँको 65% जस्तो चाहिँ हाल्नुपर्छ। किन भन्दा चाहिँ सुन्दाखेरि 25% जस्तो हुन्छ, तर उनीहरूले चाहिँ इन्ट्रेस्ट चाहिँ 12 मन्थ्सको 18 मन्थ्सको पिरियड अगाडि नै राख्छ क्या। अनि very very high interest loan हुन्छ, पर मन्थ तपाईँको कति 1% जस्तो चार्ज हुन्छ। जस्तै प्राइमरी इक्जाम्पलको लागि चाहिँ जस्तै तपाईँको के चाहिँ एउटा क्लाइन्टको तपाईँको कस्तो थियो 215को तपाईँको हुन्छ नि थाउजन्डको तपाईँको मन्थली तपाईँको इन्ट्रेस्ट रेट तपाईँको 956 छ त। तर एकजना क्लाइन्टको तपाईँको जस्तै गरी एउटा 65,000 एराउन्डलेको तपाईँको बरो गरेको मन्थली इन्ट्रेस्ट रेट तपाईँको त्यही 956 नै वरिपरि हुन्छ नि त्यो। एकदमै हाई इन्ट्रेस्ट हुन्छ क्या तपाईँको। ब्रिजिङ फाइनेन्सले गरेर गऱ्यो, तर उसलाई पनि कन्भिन्स गर्नु पऱ्यो नि त तपाईँको। यहाँ फेरि अब इभिक्सनको कुरा छ तपाईँको, भाडा कति आउँछ तपाईँको, चलेको रेट 1600, भाडा कति तिर्छ 1000, मान्छे कहिले बसेको तपाईँको 7-8 वर्ष भइसक्यो तपाईँको, पहिला राम्रोसँग गरे कि गरेन, त्यो अक्सन प्याकमा त तपाईँको सबै हेरे भएकै हुन्छ कि तपाईँको। तपाईँको किन्यो बल्ल बल्ल तपाईँको हुन्छ नि, त्यसपछि फेरि मोर्गेज पाउन त्यति नै गाह्रो है। तपाईँले सोच्नु त मेरो त 350, तर हुँदैन तपाईँ स्ट्रेस टेस्ट भन्ने हुन्छ तपाईँको। फेरि मोर्गेजको पेमेन्ट चाहिँ तपाईँको चाहिँ रेन्टले कभर हुन्छ हुन्छ, त्यहाँ त बकाइदा भएकै छैन नि तपाईँको त। एक्चुअल मार्केट रेट कहाँ छ तपाईँको, तपाईँलाई बरो नै गर्दैन तपाईँको चाहिँ, लेन्डिङ नै तपाईँको दिँदैन त्यो एसेटको एगेन्स्टमा।
मान्छेहरूको चाहिँ मेरो त के अरे घर त यतिको मलाई दिन्छ भने हुँदैन, तपाईँको डिभ्यालुएसन हुन्छ। तपाईँलाई लेन्डरले पनि तपाईँको एकदम भ्यार भ्यार पार्छ तपाईँको क्या।
हो नि,
अनि तपाईँको चाहिँ स्थिति तपाईँको कस्तो थियो भनेदेखिलाई चाहिँ तपाईँको चाहिँ मैले होइन मान्छेहरू तपाईँको डिप्रेस हुने, तपाईँको फ्यामिली त होल सबैजना सफर हुन्छ है तपाईँको।
एब्सोल्युटली, या
यसो हाउस पर्चेस गर्दाखेरि चाहिँ one of the biggest commitment के।
या
त्यसले गर्दा यसरी हामीले गर्ने तपाईँ के अनि उनीहरूले तपाईँको फेरि अब इभिक्सन स्पेसलिस्टसँग नि कुरा गरेको तपाईँको होइन, ट्रस्ट मी थाउजन्ड पाउन्ड्स अलरेडी तपाईँको खर्च भइसक्यो, तर के हो स्टिल गोइङ नो। 3-4 हजार पाउन्ड खर्च गरेर यो त हुन सक्दैन भने तपाईँले भन्यो नि त हुन सक्दैन भने यता पनि हुन सक्दैन, फेरि अब के हो थिङ्क क्रिएटिभली तपाईँको हुन्छ नि।
ओके,
बल्ल त्यो हुन्छ नि हुन सक्दैन तपाईँको के हो go for another advisor, go for another advisor, somehow we manage to तपाईँको गेट तपाईँको के हो के अरे भन्नाले मोर्गेज के तपाईँको एटलिस्ट ब्रिजिङ फाइनेन्स चाहिँ तपाईँको के अरे पे गरेर हुन्छ नि तपाईँको मोर्गेज चाहिँ तपाईँको चाहिँ पे गर्न सक्यौँ क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जस्तै हिजोको दिनमा चाहिँ तपाईँको किनभने त्यति गर्नलाई तपाईँको हुन्छ नि के अरे अब अर्को तपाईँको के अरे घर रिफाइनेन्स गरेर तपाईँको 50,000, आफ्नो कामबाट 15,000, गाडी बेच्नु पऱ्यो, धेरै तपाईँको समस्या हुन्छ क्या।
हो,
It's a literally a case of के हो तपाईँको के हो मैले देख्दा चाहिँ तपाईँको चाहिँ by hook by crook you do it, otherwise you go bankrupt हो क्या तपाईँको चाहिँ, त्यति साह्रो हुन्छ।
एकदमै,
त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ समहाउ तपाईँको मोर्गेज लिएर चाहिँ तपाईँको चाहिँ के हो लङ टर्म लोन लिएर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई तपाईँको म्यानेज त गऱ्यौँ तपाईँको होइन, भन्नाले त्यो मिनिमाइज के तपाईँको सल्भ त भएको छैन नि तपाईँको हाई तपाईँको के अरे त्यो मन्थली आउटगोइङबाट तपाईँको के अरे त्यसलाई सल्भ गर्छ तपाईँको झन्डै 1,000 पाउन्ड कति बनाएको छ 5 इयर्स फिक्समा, तर के हो battle is still going on. गएर try to convince them, she was like nah I don't wanna के अरे आस्किङ फर लाइक मनी के तपाईँको मलाई पैसा दिए त्यस्तो तपाईँसम्म हुन्छ तपाईँ मैले भने नि तर अलरेडी किनभने यो क्योर चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर अब हामीले गर्नु सक्ने भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ किनभने डे इन डे आउट तपाईँको इभिक्सन स्पेसलिस्टहरूसँग पनि भेटिरहन्छ क्या, अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हेल्प आउट माग्ने क्या, how we can do it भन्ने कुराहरू।
wow, या absolutely. सो भन्नुको मतलब चाहिँ एकदम अघि नै भने जस्तो होइन, एकदम स्पेसलिस्टहरूसँग चाहिँ सल्लाह लिनु पऱ्यो है, प्रोफेसनल्सहरूसँग सल्लाह लिनु पऱ्यो, त्यो भयो।
हजुर लिनै पर्छ प्रोफेसनल्सहरू।
सो अब करिब करिब होइन टाइम पनि एकदमै भएर बडो मिठो कुरा भइरहेछ।
ए हजुर,
अन्तमा एउटा बडो मजाको एउटा ऊ छ, त्यो मलाई चाहिँ सोध्नु मन लागेको कुरा भने आजभोलि हाम्रो नेपाली दाजुभाइहरू पनि प्रोपर्टी मार्केटमा एकदमै धेरै लाग्नु भएको छ अनि विभिन्न किसिमको नयाँ नयाँ अफरहरू आइरहेछ अघि।
ए हजुर,
अब अहिले कस्तो खालको एउटा फेसन मैले देख्छु भन्दाखेरि बाई टु लेट प्रपर्टी नै हो होइन, इन्भेस्टमेन्ट हिसाबमा जाने भनौँ न होइन।
हजुर
कस्तो देखियो भन्दाखेरि चाहिँ बिल्ड हुँदै गर्दाखेरिको प्रोपर्टी अर्थात् बिफोर बिल्ड हुनुभन्दा अगाडि नै प्लानिङ प्रोसेसमा होइन, प्लानिङमा छ, त्यो स्टेजमा छ, प्लानिङ स्टेजमा छ।
हजुर
अब नयाँ हाउसिङहरूको बनिरहेछ, अर्थात् टाउन सिटिजहरूको सिटी सेन्टरमा स्काई स्क्रेपर्सहरू बिल्ड भइरहेछ, अपार्टमेन्टहरू फ्ल्याटहरू लिने चलन भइरहेछ। अहिले हाम्रो नेपाली दाजुभाइहरू पनि प्रोपर्टी इन्भेस्टमेन्टमा त्यसरी मुभ हुँदै हुनुहुन्छ। अहिलेको एकदमै देखिएको अपर्च्युनिटी जो प्रोपर्टी म्यानेजर्सहरू, प्रोपर्टी इन्भेस्टर जोहरू हुनुहुन्छ होइन, एडभाइजर्सहरू जो गराइदिने बिजनेसमा हुनुहुन्छ नि, उहाँहरूले पनि कस्तो स्किम ल्याउनु भएको छ भने त्यो बिल्ड हुनुभन्दा अगाडि नै प्लानिङ प्रोसेसमा इन्भेस्ट गर्यो कि इन्भेस्ट गर्यो।
हजुर
इन्भेस्ट गर्दाखेरि चाहिँ अब प्रोपर्टी त सपना अब त्यो त प्लानमा मात्रै छ, 2 इयर्स पछि चाहिँ प्रोपर्टी अर्थात् 3 इयर्स पछि प्रोपर्टी कम्प्लिसन हुन्छ, बनिसक्छ। अनि त्यसलाई चाहिँ फेरि उनीहरूले नै त्यही स्टेट एजेन्ट्सहरू, त्यही एजेन्ट्सहरूले नै प्रोपर्टीलाई मार्केटमा लगाइदिन्छौँ हामी, ओके।
हजुर
र तपाईँ प्रोफिटमै जानुहुन्छ। अहिले घर किन्दाखेरि चाहिँ त झन् तपाईँ लो भ्याल्युमा 2 वर्ष अगाडि नै किन्नुभएको छ, त्यो नै तपाईँलाई फाइदा भइसक्यो, अलरेडी एडभान्टेजमा हुनुहुन्छ।
हजुर हजुर
2 वर्षपछि त यो त एकदमै बढेर गएको स्थितिमा हुन्छ।
हजुर
अनि तपाईँले अहिले मिनिमम डिपोजिटमा होइन र मिनिमम तपाईँको इन्स्टलमेन्टमा तिर्नुहुन्छ, त्यो 2 वर्षपछि बल्ल तिरी पनि सक्नुहुन्छ।
हजुर
अनि तपाईँले बाँकी रहेको पैसा मर्गेजमा, त्यो हुन्छ नि त क्यालकुलेसनमा देखाइहाल्छ, अहिलेदेखि इन्स्टलमेन्टमा यति तिर्नुहुन्छ, 2 वर्षभित्र।
क्यालकुलेसनमा हजुर
बाँकी रहेको पैसा तपाईँले चाहिँ के हुन्छ, त्यति बेला मोर्गेज पनि हामी नै दिलाइदिन्छौँ कि, अनि तपाईँ चाहिँ त्यति बेला भाडामा पनि हामी लगाइदिन्छौँ।
हजुर
भनेपछि यो त टप डिल हो, यस्तो खालको अहिले आइराखेको छ कि।
हजुर।
सो यसमा तपाईँले के टप टिप्स दिनुहुन्छ त? यो कतिको राम्रो सफल एउटा स्किम हो हाम्रो नेपाली दाजुभाइहरूलाई अहिले यस्तो हालतमा छ, मतलब यो हालतमा हुँदाखेरि यो खालको चोइसमा चाहिँ कस्तो सल्लाह दिनुहुन्छ तपाईँले, के हेर्नुपर्ने हुन्छ, कतिको राम्रो डिल हो त यो?
ए हजुर, किनभने यो डिल चाहिँ तपाईँको मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ यदि तपाईँलाई चाहिँ के लाग्छ होइन, उनीहरूको ट्र्याक रेकर्डहरू एकदमै राम्रो छ भनेदेखिलाई चाहिँ probably that's a one of the great opportunity है। तर मैले देख्दा चाहिँ that comes with the cost। किनभनेदेखिलाई चाहिँ मैले तपाईँको नजिकबाट हेरिरहन्छु तपाईँको हरेक चिजहरू, किन मार्केटमा तपाईँको धेरै चिजहरू आउँछ तपाईँको। मैले भने नि तपाईँको जस्तै कि डेभलपमेन्टमा आएर हुन्छ प्रब्लम तपाईँको होइन, के अरे जस्तै अब हामीले बिआर गर्दाखेरि we been to lots of hurdles तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ रिसेन्ट एकजना क्लाइन्टको त्यस्तै केस चाहिँ आएको छ क्या तपाईँको, जहाँ चाहिँ तपाईँको चाहिँ प्रोपर्टी तपाईँको प्रमिस गर्छ तपाईँको बनिसकेपछि तपाईँले 250 हुन्छ भने, जब कि मोर्गेज लिनु जाँदाखेरि तपाईँको होइन 250 होइन, प्रोपर्टी त तपाईँको के अरे 200 मात्र डिभ्यालुएसन हुन्छ।
ओके,
अब त्यो Extra 50,000 कहाँबाट लिएर आउने तपाईँको हुन्छ नि, होम सर्वे कसले गरेको भन्ने खालको हुन्छ नि तपाईँको।
devaluation.
अनि त्यो खालको पनि आएको चाहिँ छ। किनभनेदेखिलाई चाहिँ अब मार्केटमा खालि तपाईँको फ्ल्यासी न्युजहरू पनि मात्र आउँछ, तर त्यो खालको न्युजहरू चाहिँ प्रायः कमै मात्रै आउँछ कि। किनभनेदेखिलाई चाहिँ उनीहरूको ट्र्याक रेकर्ड चेक गर्नै पर्छ। जस्तै टेलो विम्पीहरू भन्ने छ तपाईँको, किनभने म चिन्छु, किनभने न्यु बिल्ड प्राइस चाहिँ खोज्ने हुँदाखेरि तपाईँको जस्तै उनीहरूको डेभलपरहरू पनि तपाईँको चेक गर्छ, डेभलपर को हो होइन, ट्र्याक रेकर्ड एकदमै राम्रो भएको छ भनेदेखिलाई चाहिँ तपाईँको चाहिँ त्यो के अरे इन्ट्री हुने लेभल चाहिँ तपाईँको एकदमै कम भयो। तर तपाईँको चाहिँ के हो, एकदमै साइनी ड्रिम हुन्छ नि तपाईँको, मैले भने त एट the end चाहिँ तपाईँको के हो, मोर्गेज त तिर्नै पर्छ नि तपाईँको, बेसिक प्रिन्सिपल आउँछ। तपाईँले भोलिको दिनमा एफोर्ड गर्नु सक्छ कि सक्दैन, किनभने कतिपय क्लाइन्टकोमा चाहिँ अब त्यस्तो प्रोपर्टी किनेको छ, तर अब हामीले नै कतिपय सोर्स गरिदिएको छ, तर तपाईँको त्यो आए पनि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ के हो, बायर्स मार्केट हो तपाईँको। इन्ट्रेस्ट रेट स्टिल पनि हाई नै छ कि तपाईँको, ब्याङ्क अफ इङ्ल्यान्डको तपाईँको के बेस्ट रेट स्टिल पनि हाई नै छ तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ के हो, बायर्स मार्केट छ, स्ट्याम्प ड्युटी एसटिएलटी पनि बढी छ तपाईँको होइन। अनि त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ अनि तपाईँले भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ के हो, त्यो सस्टेन गर्न सक्नुहुन्छ कि हुँदैन, भाडा कति आउँछ त लाइकली त्यो एरियामा क्या रिसर्च घर त बनायो, न्यु बिल्ड त फेरि डेन्जर महँगो हुन्छ तपाईँको होइन। साँच्चै हो, नर्मल सिङ्गल रेटमा चाहिँ एउटै एरियामा एउटा प्रोपर्टी 280,000को छ तपाईँको होइन। अनि तपाईँको चाहिँ के अरे भाडा तपाईँको 1230 तपाईँको आउने हुन्छ, अर्कोको तपाईँको के अरे 500,000को होला तपाईँको होइन। यसो सोच्दाखेरि त होइन तपाईँको यसो डबल नै आउँछ, आउँदैन नि त तपाईँको। 3 बेडरुम जस्तो सुकै सुनको जलपै लाए पनि तपाईँको आउँदैन क्या, किनभनेदेखिलाई चाहिँ तपाईँको हरेकको तपाईँको चाहिँ आफ्नो तपाईँको त्यो सिलिङ प्राइस हुन्छ क्या। तपाईँले अनि किन चाहिँ महँगो किन्नुहुन्छ भन्ने कुरा हो क्या तपाईँको चाहिँ। अनि तपाईँले चाहिँ यो सिङ्गल लेटमा चाहिँ एकदमै ध्यान दिनुपर्छ क्या। अनि तपाईँको त्यसपछि आउँछ तपाईँको एचएमओहरू भन्ने डिफ्रेन्ट खालको आउँछ तपाईँको होइन, हाउस मल्टिपल अकुपेन्सीहरू भन्ने कुराहरू। तर जेनेरलमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ त्यति भन्छु तपाईँको चाहिँ मैले सोच्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ तपाईँको इन प्रोडक्ट तपाईँको जस्तै उनीहरूको मोर्गेजको तपाईँको हुन्छ नि के अरे कस्तो पाउने हो, तपाईँको रेन्टेबिलिटी कस्तो हुन्छ तपाईँको होइन, त्यो सबै चाहिँ म चेक गर्छु बल्ल, then after I'll decide whether I go for that.
But still तपाईँको भनाइ चाहिँ यो खालको डिल नयाँ भए पनि, नयाँ होइन, धेरै वर्ष अगाडि त हाम्रो नेपालीहरू चाहिँ यो खालको डिलमा चाहिँ अहिले गत केही वर्षदेखि यता चाहिँ एकदमै जानुभएको छ होइन।
हजुर, ए हजुर,
स्पेसली सिटीमा चाहिँ स्काई स्क्रेपर्सहरू, अब टल बिल्डिङ्सहरूमा त्यो अपार्टमेन्ट र के अरे फ्ल्याटहरू किनेर यही किसिमले चाहिँ अब भाडामा दिएर खान्छु, 2 वर्षपछि चाहिँ किसिमै हुन्छ होइन, यति रेन्टल इन्कम आउँछ भन्ने गर्नुहुन्छ।
ए हजुर हजुर, लो तपाईँको के अरे इन्ट्री ब्यारियर हो।
त्यो बडो राम्रो हो हगि, राम्रो स्किम हो।
हजुर, राम्रो हो। हजुर
बट then के गर्नु पर्यो बेसिकली, not only अघि नै सुरुमा तपाईँले भन्नुभएको थियो होइन, इन्टरनेट रिसर्च ओन्ली होइन त कि तपाईँलाई चाहिँ त्यो बिजनेस डिल जसले ल्याएको छ होइन, एजेन्टको मात्रै कुरा नसुनेर यस्तो छ उस्तो छ मात्रै कुरा नसुनेर ग्राउन्डमा गएर नै अध्ययन गर्नु पर्यो हगि, कस्तो छ रेन्टल इन्कम हिस्ट्री कस्तो रह्यो, त्यो लोकालिटी कस्तो छ, अपर्च्युनिटिजहरू के आउँदैछ त्यो सिटी त्यो ठाउँमा त्यो लोकेसनमा, युनिभर्सिटिजदेखि लगेर अब तपाईँको टुरिस्ट एरिया हो कि होइन, कस्तो खालको चाहिँ टेनेन्टहरू तान्दैछ त्यसले, भविष्य कस्तो छ, सबै चाहिँ पक्का फिजिकली नै रिसर्च गरेर मात्रै इन्भेस्ट गर्यो भने चाहिँ राम्रो छ जे यो स्किममा कि।
हजुर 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 राम्रो हुन्छ हजुर। किनभने तपाईँको रिसेन्ट तपाईँको जस्तै मैले अनलाइनमा तपाईँको रिसर्च गर्दा तपाईँको I think त्यो तपाईँको यस्तो इन्सिडेन्ट तपाईँको हङकङमा भएको थियो तपाईँको। डेभलपरले तपाईँको धेरै प्रमिस गरेको तर घर कहिले नबनेको क्या तपाईँको। जति नाराज होस् भने तपाईँको उसलाई चाहिँ तपाईँको कस्तो भने तपाईँको चाहिँ पैसा लियो तर फर्दर ल्यान्ड मात्रै एक्विजिसन गरेको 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 गर्ने। त्यसले गर्दा तपाईँको जस्तै गरी घर त बनेकै छैन कि तपाईँको एक्चुअल जुन प्रमिस गरेको होला भन्ने छैन, तपाईँको बन्ला भन्नु छैन, फेरि बन्ला। त्यसमा तपाईँको one of the biggest risk चाहिँ तपाईँको त्यो छ क्या।
या अनि
भोलिको दिनमा तपाईँको घरै नबन्ने हो कि तपाईँको हुन्छ नि के अरे कन्स्ट्रक्सन कम्पनीज तपाईँको घाटामा गएर तपाईँको हुने होला। किनभनेदेखिलाई डेभलपरको हुन्छ, किनभनेदेखिलाई चाहिँ डेभलपर हामी चिन्छौँ कि म, किनभने प्रपर्टी डेभलप गर्नेहरू नै चिन्छौँ कि।
या
अनि उहाँहरूसँग कुरा गर्दा तपाईँको चाहिँ कतिको अनुभव तपाईँको त्यस्तो छ क्या भन्नाले तपाईँको त्यो घाटामा गएपछि त नि कसरी बनाउने तपाईँको होइन। उनीहरूले तपाईँको के कम्पनीले चाहिँ ब्याङ्क्रप्सी डिक्लेयर गर्छ, तर जो जसले तपाईँको लोन कम्युनिटेड छ नि त तपाईँको, उनीहरू पनि त गयो नि त नि सँगसँगै।
यो क्वेसनसँग आउँदाखेरि बडो मजाको कुरा छ, कम्पन्सेसन स्किमको बारेमा पनि ध्यान दिनु पऱ्यो कि त्यो कम्पनीको बिल्डर्सको होइन, अर्थात् के भन्ने प्रपर्टी डेभलपरको या तपाईँको चाहिँ कस्तो खालको कम्पन्सेसन स्किम छ त्यो पनि राम्ररी हेर्नु पऱ्यो कि।
हजुर हजुर हजुर
त्यो भएको खण्डमा अब जहिले पनि रिस्क म्यानेजमेन्ट हो नि त।
हजुर
अब यो भयो भने के हो त, त्यसको पनि पक्का लिगल पेपर वर्कहरू चाहिँ हेर्नुहोस् कि गर्नुहोस् before you invest, before you go on installment बेसिसमा जान थालेपछि
हजुर हजुर हजुर। किनभने तपाईँको चाहिँ अब के अरे मैले भने नि तपाईँको किनभनेदेखिलाई चाहिँ अब के अरे सजिलै गरी तपाईँको के अरे त्यो गरिदिने हुन्छ भनेदेखिलाई चाहिँ त्यसमा चाहिँ I think अलिकति लो इन्ट्री ब्यारियर त तपाईँको छ, that comes with the cost के तपाईँको।
एकदमै
नर्मल मैले भने नि तपाईँको घर किन्दा, बनिसकेको घर किन्दाखेरि त तपाईँको नर्मल एउटा रेन्टलले त्यति साह्रो इस्यु आउँछ, तपाईँको नर्मल स्ट्रक्चरहरूले धेरैले इस्यु आउँछ भनेदेखिलाई चाहिँ बनिराखेको तपाईँको घरमा त तपाईँको त बन्ने हो कि होइन, त्यो खालको अनसर्टेन पनि तपाईँको छ नि त। जस्तै भोलिको दिनमा ब्याङ्कले डिभ्यालुएसन पनि हुने हुन्छ तपाईँको, भएको पनि छ, त्यो कुरा त फेरि न्युजमा बाहिर आउँदैन फेरि तपाईँको होइन, आएको पनि छैन।
It is high risk investment हो है यो।
त्यो खालको तपाईँको हजुर
यसको यिल्ड अर्थात् यसको यिल्ड भन्नुभन्दा नि यसको चाहिँ जुन पछि गएर 2 वर्ष 3 वर्ष जुन बनिसकेपछि जुन किसिमको भ्यालुएसन आउँछ बेटर पनि हुनसक्छ होइन।
हजुर हजुर
बनिसकेको घर किनेर एउटा पुरानो बस्तीको कुरामा जाँदाखेरि नि होइन, बनिसकेको घर अर्थात् अलरेडी त्यो किन्दाखेरिको चाहिँ तुरुन्तै थाहा हुने भयो एक्ज्याक्टली त्यो प्राइस, हाउस प्राइस, त्यहाँको रेन्टल प्राइस, त्यहाँको अपर्च्युनिटी सबै त्यो त अलिकति हाइली भोलोटाइल पनि भयो, हाइली रिस्क छ, तर रिवार्ड पनि हाई हुन सक्ने सम्भावना छ होइन।
हजुर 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 प्रेडिक्सन सबै प्रेडिक्सन भयो तपाईँको। ए हजुर हजुर। किनभने तपाईँको अब फ्युचर तपाईँको अब सबैले नै अब राम्रै होस् भनेर गरेको हुन्छ होइन, के अरे डेभलपरले नै अब राम्रो इन्टेन्सनले नै गरेको होला, तर मार्केटको तपाईँको त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चेन्ज हुन्छ कि मोमेन्टम तपाईँको, you never know.
Of course, yeah, you never know, you never know, absolutely.
त्यो चाहिँ
So मलाई अझै कति धेरै क्वेसनहरू सोध्न मन छ कि के गर्ने, समयको त्यस्तै छ पाबन्दी। तर मलाई अझ लास्टमा एउटा क्वेसन के सोध्नु मन लाग्यो भन्दाखेरि
हजुर
अहिलेको सिचुएसनमा कि यो जुन एकदमै जुन यो गभर्मेन्ट आयो नि, के अरे लेबर गभर्मेन्ट आइसकेपछि चाहिँ धेरैवटा लेजिस्लेसनहरू बन्दैछ, बन्ने क्रममा छ होइन।
लेबर हजुर
अनि तपाईँले चाहिँ अहिले आएको नयाँ लेजिस्लेसनमा हाम्रो प्रोपर्टी बिजनेस ओनर भन्नुहोस् या त प्रोपर्टी इन्भेस्टर, हाम्रो आफ्नो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के के नयाँ कुराहरू के आएछ के भनिदिनुहोस् न, के चेन्जेसहरू आइरहेछ we need to think about त्यो कुराहरू
चेन्जेस तपाईँको के अरे हजुर हजुर जस्तै तपाईँको जस्तै स्ट्याम्प ड्युटी एसटिएलटी तपाईँको बढिरहेछ। पहिला तपाईँको जस्तै गरी 3% थियो होइन, सेकेन्ड पर्सेन्टमा तपाईँको अहिले 5% भएको छ। भन्दैलाई तपाईँको चाहिँ के हो अब प्राइसको नेगोसिएसन अब के तपाईँको अस्ति भर्खरसम्म तपाईँको हुन्छ नि के अरे अक्टोबरभन्दा अगाडिसम्म तपाईँको के अरे 250मा लिस्टिङ भएको, अब प्राइस नेगोसिएट पो गर्ने हो कि भएको पनि छ है तपाईँको के अरे गर्नुहोस्।
गर्नुहोस् होइन।
अहिले गइरहेको छ तपाईँको फेरि अब अहिले कतिपय क्लाइन्टहरूले हामीले हुन्छ नि अलरेडी प्राइस एग्रिड भएको, they still asking तपाईँको हुन्छ नि बार्गेनको क्या, फेरि तपाईँको दिन पनि सक्छ कि नदिन पनि सक्छ,
यस, अन्टिल डिल, अन्टिल त्यो एक्सचेन्ज भन्ने हुन्छ नि नहुन्जेलसम्म यो एन्टाइटल छ।
एक्सचेन्ज नहुनेसम्म तपाईँको होइन। अनि अर्को कस्तो इन्सिडेन्ट पनि छ भनेदेखिलाई चाहिँ एकजना क्लाइन्टको चाहिँ तपाईँको चाहिँ घर एकदमै मन पऱ्यो तपाईँको थियो क्या, अब के अरे he wants to buy the तपाईँको प्रपर्टी लाइक 240, सेलर 245मा अड्किरहेको छ तपाईँ होइन। लेजिस्लेसन आउनुभन्दा अगाडि कुरा तपाईँको होइन, we try to convince, मार्केटमा थाहा छ तपाईँ I already done the research, that's the best price they gonna get के तपाईँको।
मलाई लागेको चाहिँ इन्स्टिङ्क्टले चाहिँ if they gonna turn down right now, I don't think they gonna के अरे हुन्छ नि anybody gonna buy that property क्या। किनदेखिलाई त पनि मार्केट तपाईँको स्लो चलिरहेको छ, हाई इन्ड प्रोडक्ट छ तपाईँको नि, 5,000मा तपाईँको त्यो अड्किँदाखेरि तपाईँको अनि पछि तपाईँको सर लगतै भयो, लेजिस्लेसन चेन्ज भयो, एसटिएलटी बढ्यो, त्यहाँदेखि तपाईँको फोन गरेर गरेर is that offer is on the table? तर के फेरि क्लाइन्टलाई अर्को प्रोपर्टी मन पऱ्यो भने पेपर वर्क सुरु भइसक्यो। त्यो प्रोपर्टी अब अहिलेसम्म तपाईँको हुन्छ नि सेल्स भएको छैन, किन मार्केटमा स्टिल छ। अनि कतिपय क्लाइन्टहरू चाहिँ तपाईँको चाहिँ अलरेडी किनिसकेको छ, तर we just trying to negotiate the price, can you cut down हुन्छ नि तपाईँको अरे, किनभने एसटिएलटी बढिरहेको छ भन्ने कुरा हो क्या। अनि त्यसमा चाहिँ मैले भने त किनभने रुल्स एन्ड रेगुलेसन गभर्मेन्ट वेबसाइटमा गएर अप टु डेट हुनुहोस् होइन, किनभने त्यसलाई चाहिँ सबै तपाईँको थ्रेसहोल्ड छ क्या, 250सम्म एउटा रेट छ तपाईँको, त्यसपछिको माथि अर्को रेट छ। अनि तपाईँको भविष्यमा अझै योभन्दा हुन्छ नि आक्रामक खालको आउँछ जस्तो लाग्छ मलाई तपाईँको।
हो।
अझै बढाउने हुन्छ नि तपाईँको कसरी हुन्छ, किनभनेदेखिलाई चाहिँ जति पनि के अरे यो मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोपर्टीको प्राइस पनि तपाईँको के अरे हुन्छ नि, स्पेसली तपाईँको के अरे इन्ट्रेस्ट रेट मान्छेले एक्सपेक्ट पनि गरेको थिएन होला नि त। जस्तै तपाईँको के अरे यो 2008मा पहिला भन्दा तपाईँको रिसेसन तपाईँको भयो होइन, त्यस्तो कुराहरू क्या। अनि हिस्ट्री पनि तपाईँको चेक गर्नुपर्ने, प्रोपर्टीको प्राइस पनि सधैँ माथि जान्छ भने हुँदैन नि, तपाईँको के अरे तल पनि आउँछ। 2008मा तपाईँको बिक्री भएको प्रोपर्टीको प्राइस कतिपय रिकभर पनि गर्नु सकेको छैन अहिले आजको दिनसम्म नि तपाईँको।
इभन 2019ले हिर्कायो होइन?
19ले हिर्कायो। अनि त्यो देख्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे रुल्स एन्ड रेगुलेसन तपाईँले चेक गर्नुहोस् होइन के अरे, तर न्युज चाहिँ एकदमै बायस खालको हुन्छ क्या। अनि मैले भने नि तपाईँको चाहिँ यसलाई चाहिँ आउन त आइसक्यो, अब what can be done next हो क्या तपाईँको। तपाईँको चाहिँ त्यसकोमा चाहिँ अब के अरे उपायतिर क्या, कुनै प्रपर्टी तपाईँको के अरे लिमिटेड कम्पनीमा हुन्छ, लिमिटेड कम्पनीमा किन्ने हो कि तपाईँको स्ट्याम्प ड्युटी 5% त हुँदैन तपाईँको लिमिटेड कम्पनी किन्दाखेरि, तपाईँको डाइरेक्टर मात्रै चेन्ज हुने भयो तपाईँको होइन। तपाईँको नि त्यो खालको चाहिँ तपाईँको चाहिँ हेर्नुपर्छ। जस्तै तपाईँको अब कमर्सियल प्रपर्टीहरू मुनि तपाईँको सप भएको, माथि रेस्टुरेन्ट छ, स्टिल पनि मिक्स युज छ तपाईँको, it's a commercial valuation, you don't have to pay 5% भनेको चाहिँ तपाईँको हुन्छ नि। अनि अर्को कुरा भनेको तपाईँको जस्तै के अरे हामीले तपाईँको क्लाइन्टहरूलाई त अक्सन प्रपर्टीहरू पनि सोर्स गर्ने हुन्छ। That means के अरे कतिपय प्रपर्टीहरू तपाईँको हुन्छ नि के अरे नर्मल के अरे हुन्छ नि एकदमै रन डाउन प्रपर्टीहरू कि जुन चाहिँ तपाईँको नर्मल मोर्गेजले पाउँदैन, मोर्गेजमा पाउने हेबिटेबल प्रपर्टी मात्र हो क्या। अनि त्यस्तो प्रपर्टीमा तपाईँको के हो स्ट्याम्प ड्युटी तपाईँको पे गर्ने पछि you can claim back क्या। अनि तपाईँको छ नि अब चाहिँ तपाईँले चाहिँ भिन्न भिन्न तरिकाले हेर्नु पऱ्यो। अनि तपाईँको अर्को कुरा आउँछ तपाईँको के अरे क्यास फ्लो क्या। तपाईँको स्ट्याम्प ड्युटी नै भएपछि तपाईँको पर्सनल नेममा नकिनेर अब चाहिँ तपाईँको के हो तपाईँले चाहिँ, किनभने अब पहिलातिर चाहिँ तपाईँको के भन्छ के अरे अब पर्सनल नेममा प्रायः कतिले किन्ने हुन्थ्यो तपाईँको दुईवटा भयो तिनवटा भयो तपाईँको किनेको छ, किनेको छ तपाईँको होइन। रुल्स तपाईँको अब अहिले प्राइभेट ल्यान्डको लागि टाइट भइसक्यो तपाईँको। अब चाहिँ के हो तपाईँको यदि तपाईँलाई चाहिँ मोर्गेज चाहिँ तपाईँको सबै के अरे हुन्छ नि एज एन एक्सपेन्सेस चाहिँ कट डाउन गर्नु छ भनेदेखिलाई चाहिँ you need to open a company, त्यो कम्पनीको अन्डरमा चाहिँ तपाईँको गर्ने हो तपाईँको चाहिँ।
सो भनेपछि कम्पनीको अन्डरमा गरेपछि चाहिँ बेसिकली ट्याक्सको कुराहरू आयो होइन, त्यो चाहिँ आफूलाई अलिकति एडभान्टेज हुने भयो, पर्सनल रूपमा जाँदाखेरि चाहिँ नहुने भयो होइन, त्यो कुरा हिसाब गर्नुपर्ने भयो। यार यति धेरै कुरा गर्नुमा चाहिँ कति धेरै ऊ थियो है questions still, but yeah
तपाईँको।
Yeah, thank you so much Rakesh for sharing your knowledge होइन, यो एक्सपिरियन्स इन प्रपर्टी फिल्डमा होइन। आफूले पक्का आज चाहिँ म पनि कति धेरै कुरा थाहा थिएन मलाई पनि है, मलाई धेरै कुरा म थाहा थियो जस्तो लाग्थ्यो क्या प्रोपर्टीमा, म पनि अलिअलि ज्ञान राख्ने मान्छे हो, बट then वा आजको आफूले दिएको टिप्सहरू, आफूले भनेको कुराहरू अमेजिङ है। मलाई चाहिँ पक्का I open भयो हगि। र सो एज अब अहिले होइन सुनिरहनु भएको गर्दा हेरिरहनु भएको दर्शकहरूलाई पनि त्यो भइरहेछ मलाई लाग्छ। Thank you so much भन्न चाहेँ।
ए thank you हजुरलाई पनि।
We'll meet again है, अनि फेरि पनि बसौँला कुनै बेलामा है। राइट, सो दर्शकवृन्द, आज एउटा रमाइलो कुरा भयो। त आज जानुभन्दा अगाडि मैले प्रोग्रामको सुरुमा भनिनँ, स्पोन्सर, मेरो स्पोन्सर, यो प्रोग्रामको स्पोन्सर, कुराकानीको स्पोन्सर चाहिँ ह्याम्पसायर एकाउन्टेन्ट्स र अनुग्रह ज्वेलर्सलाई पनि thank you भन्न चाहेँ। हाम्रो चोइस अफ एकाउन्टेन्सी चाहिँ ह्याम्पसायर एकाउन्टेन्ट हो भनेदेखि गहना सम्बन्धी एकदमै गहन है, एकदमै असली नम्बर 1 होइन चाहिँ Anugrah Jewellers. Thank you so much.